गर्छौँ। अहिले हामी एजिएन युथ सङ्गतिबाट जुन कुराहरू अहिले हामी यो क्लासमा सिक्न गइराखेका छौँ, तपाईँ परमप्रभुको आत्माले नै हामीलाई सिकाउनुहोस्। विशेष तपाईँको आफ्नो दास कमल अधिकारी सरलाई तपाईँको हातमा राख्छौँ। तपाईँ परमप्रभुले नै ती सबै आफूले अध्ययन गर्नुभएका कुराहरू, रिसर्च गर्नुभएका कुराहरू र ती ज्ञानका कुराहरू बाँड्नलाई तपाईँ ओटपात्र भइदिनुहोस् र हामी यी कुराहरूलाई बुझ्न सकौँ र यो कुराले बढाइदिनुहोस्। तपाईँको देशभरिबाट अनि जहाँ जहाँबाट हामी जोइन भइराखेका छौँ, एक ठाउँमा एक मन एक हृदय दिनुहोस्। तपाईँ परमप्रभुले नै हामीलाई चलाउनुहोस्। सुरुदेखि अन्तसम्म तपाईँकै हातमा हामी राख्छौँ। सबै यस बिचमा आउने कति प्राविधिक बाधा र कति अरू बाधाका कुराहरूदेखि हामीलाई अलग गर्नुहोस्। हामी ठिकसँग प्रभु तपाईँ परमप्रभुको उपस्थितिमा भएमा रहेर एकले अर्कालाई आदर र सम्मान साथ हामी यी कुराहरूमा लाग्न सकौँ। धन्यवाद छ प्रभु, यी सबै कुराहरूमा तपाईँकै पुरा उपस्थिति अगुवाई माग्दै सबै कुरा तपाईँको हातमा राख्दै अगाडि जानको लागि अनुमति आज्ञा माग्छौँ। हामीलाई प्रेम गर्नुहुने जीवित येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हुन्छ, धेरै धन्यवाद छ आदरणीय दाजुलाई जसले सुरुको प्रार्थना गरिदिनु भएको छ। यो समयमा हामी अगाडि एउटा कोरस गाएर अगाडि बढ्नेछौँ। त्योभन्दा अगाडि मैले तपाईँहरू सम्पूर्णलाई स्वागत गरेको छु। स्वागतका साथसाथै मैले यहाँ सबैजना कति नयाँ पनि व्यक्तिहरू पनि हुनुहुन्छ, मलाई चिन्ने नचिन्ने सबैजनालाई म रामु विक, म चाहिँ केन्द्रीय एजियन युथको कोषाध्यक्ष, घर चाहिँ मेरो कर्णाली प्रदेश दैलेखमा पर्छ। हामी अब केही कोरसहरू गाएर अगाडि बढ्नेछौँ। छोटो यो समयमा हामी सबैजनाले कोरस गाउने क्रममा हामी आराधना पनि यसै समय नै गर्नेछौँ। छोटो समय भए पनि हामी आराधना गर्नेछौँ। त्यसकारण सबैजनाले आफ्नो स्थानमा आफ्नो ठाउँहरूमा रहेर आँखाहरू बन्द गर्दै हृदयहरू खोलेर हामी कोरसद्वारा परमेश्वरको महिमा गर्नेछौँ। यो अगाडिको लिडिङ गरिदिनुको लागि, यो कोरसको लागि चाहिँ मैले हाम्रै कर्णाली प्रदेशबाट कर्णाली प्रदेशका सदस्य, कर्णाली प्रदेश एजिएन युवा कमिटीका सदस्य पास्टर प्रदीप सोनेज्यूलाई मैले अनुरोध गरेको छु। उहाँले कोरसमा अगुवाई गर्नुहुनेछ। हामी सबैजनाले त्यसैमा समर्थन जनाएर हामी आराधना वर्सिपमा चाहिँ जानेछौँ। हस्, बाँकीको समय हाम्रो कोरसबाट अगाडि बढाइदिनुको लागि।
हुन्छ, परमेश्वरलाई धन्यवाद सबैजनालाई। हस्, धन्यवाद हाम्रो आदरणीय केन्द्रीय कोषाध्यक्ष हाम्रो आदरणीय रामु सरलाई। परमेश्वरलाई धन्यवाद हो। सबैजनालाई जय मसीह। सुन्दर समयको लागि, यो महत्त्वपूर्ण समय मलाई दिनुभएको लागि म धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, यस समयमा हामी एउटा कोरस गाउनेछौँ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ भन्ने कोरसलाई गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुतिमा गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुतिमा गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुतिमा गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सब सेवकहरू हो, उनको नामको प्रशंसा उनको नाउँको धन्यको होस् अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले, न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले। यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले। हुन्छ, आउनुहोस् हामी यस समयमा प्रार्थना गर्नेछौँ। सबैजना हामी परमेश्वरलाई सुन्दर समय हाम्रो आवाजहरू निकालेर हामी प्रभुलाई धन्यवाद दिनेछौँ। परमेश्वरले हामीलाई यसरी यो भर्चुअल माध्यमबाट विभिन्न ठाउँबाट भए तापनि हामी एकसाथ हामी जोडिएका छौँ। हामी परमेश्वरलाई समय हाम्रो हृदय खोलेर हामी धन्यवाद दिनेछौँ। धन्यवाद छ महान परमेश्वर, तपाईँ सर्वशक्तिमान, सर्वदयालु, सर्वव्यापी परमेश्वर, यो सुन्दर समय आज हामीलाई दिनुभएको छ। प्रभु, यो मौका, यो अवसरको लागि हामी तपाईँ परम प्रभुलाई धन्यवाद दिन्छौँ। यो भर्चुअल माध्यमबाट प्रभु तपाईँ परमेश्वरले आज हामीलाई एकसाथ जोड्नु भएको छ तपाईँको वचनबाट सिक्नको निम्ति। हो परम प्रभु, तपाईँले हामीलाई प्रभु यसरी यो इन्टरनेटको माध्यमबाट भए पनि प्रभु आज हामीलाई प्रभु हामी देश, हामी विभिन्न ठाउँमा, विभिन्न ठाउँ क्षेत्रबाट, विभिन्न जिल्लाबाट भए तापनि प्रभु हामीलाई एकसाथ जोड्नु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यो प्रविधिको हो प्रभु विकाससँगै जसरी हामी तपाईँ परमेश्वरसँग सङ्गति गर्नको निम्ति, आराधना गर्नको निम्ति, तपाईँ परमेश्वरको जीवित वचनबाट सिक्नको निम्ति हामी एकसाथ प्रभु यसरी हामी प्रभु यो जुममा प्रभु भेला भएका छौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ परमेश्वर तपाईँलाई सुन्दर समयको लागि, यो मौका अनि यो अवसरको लागि प्रभु धन्यवाद छ। हाम्रो सारा हृदयले, सारा प्राणले, सारा अन्तस्करणले हामी तपाईँलाई उचाल्दछौँ। प्रभु यो अवसरको लागि, यो मौकाको लागि हामी तपाईँ परमेश्वरलाई उचाल्दछौँ, तपाईँको महिमा हामी प्रशंसा गर्दछौँ। धन्यवाद तपाईँ महान परमेश्वरलाई सारा महिमा, आदर, प्रशंसा प्रभु तपाईँलाई चढाउँदछौँ। आशिष अनि अनुग्रह माग्छौँ जीवित जिउँदो येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन।
हुन्छ, धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय पास्टर प्रदीप सोनीज्यूलाई, प्रदीप सुनारज्यूलाई, जसले अहिलेसम्म हामीलाई आराधनामा सहायता पुर्याउनु भयो। विशेष गरी आज चाहिँ हामी यो पहिलो दिन पनि हो, पहिलो दिन भएको कारणले गर्दाखेरि पनि र भनेर हामी नेपालको पश्चिम होइन, अब पूर्वदेखि पश्चिम महाकालीसम्मका सबै एजिएनसँग आबद्ध युथहरू, युथ की लिडरहरू यसरी भेला भएका छौँ। यहाँनिर फेरि पनि धेरै कतिजना थपिनु भएको छ। हामी अहिले 45 जनाको उपस्थितिमा छौँ। यसकारण सम्पूर्णलाई तपाईँहरूलाई स्वागत छ। र आजको विशेष कार्यक्रम चाहिँ हाम्रो अध्ययन तथा अन्तर्क्रिया पनि भएको कारण, अन्तर्क्रिया भएको कारणले गर्दाखेरि सङ्गति मात्रै नभएको हुनाले हामीलाई समयको अभाव पर्न सक्छ। यसकारण हामीले छोटो गरेका छौँ। आगामी दिनहरूमा चाहिँ हामी आराधना, सङ्गति, वचन वर्सिपहरू मात्रै हुने भएपछि हामी अलिकै यसलाई, यसको मोडालिटीलाई चाहिँ चेन्ज गर्नेछौँ। आज चाहिँ विशेष गरी हाम्रो अध्ययन तथा अन्तर्क्रिया कार्यक्रम भएको कारणले गर्दाखेरि हामीलाई समयको अभाव हुने भएको हुनाले हामीले छोटो गरेका छौँ। र बाँकीको समय चाहिँ म यो समयमा हाम्रो नेसनल एजिएन युथ कमिटी अथवा टिमको संयोजक अध्यक्ष हाम्रो आदरणीय दाजु पास्टर समय कुमार रम्तेलज्यूलाई बाँकीको समय म दिँदछु। अनि आदरणीय हाम्रो वक्ताज्यूलाई उहाँले नै स्वागत गर्नुहुनेछ र बाँकीको समय चाहिँ म आदरणीय दाजुलाई दिँदछु। हस्, धन्यवाद। के भयो? के भयो?
सबैलाई जय मसीह। तपाईँहरूले आफ्नो चाहिँ म्युट गरिदिनु होला है त, राम्रोजीहरू डिस्टर्ब भइरहेछ। हामीले यो एपोलोजेटिक्सको विषयमा, विशेष गरेर क्रिस्चियन रक्षाशास्त्र भन्छौँ, यसको विषयमा केही परिचय अथवा यसको विषयमा केही कुराहरू गर्नको लागि आज हाम्रो बिचमा हामीलाई फेसिलिटेट गर्नको लागि कमल सर आउनुभएको छ। उहाँलाई हामी एकदमै स्वागत भन्न चाहन्छौँ। उहाँको यो 13वटा पुस्तकहरू प्रकाशन भइसकेका छन्। विशेष गरेर उहाँको छोटकरी म परिचय दिँदैछु। विशेष गरेर कमल अधिकारी सर बाइबल शिक्षक हुनुहुन्छ, लेखक हुनुहुन्छ, अनुवादक र सम्पादक पनि हुनुहुन्छ। 2005मा उहाँले दक्षिण भारतबाट बाइबल कलेजबाट ब्याचलर अफ डिभिनिटी र त्यसै गरेर 2016बाट उहाँले स्नातकोत्तर मा गर्नुभएको छ भने झन्डै उहाँले 100वटा भन्दा बढी पुस्तकहरू अनुवाद गर्ने कामहरू गर्नुभएको छ भने झन्डै 200वटा भन्दा बढी पुस्तकहरूको सम्पादन पनि गर्नुभएको छ। र उहाँको पछिल्लो समय 13वटा पुस्तकहरू एकदमै बाइबल र विज्ञान लगायत थुप्रै पुस्तकहरू प्रकाशित छन्। त्यो पुस्तकहरू हामीले बजारमा क्रिस्चियन बुकसपहरूमा हामीले पढ्न पाउँछौँ। उहाँको त्यो किताबहरूको लिस्टहरू थुप्रै छ। अहिले हामीसँग समय कम भएको कारणले गर्दा ती सबै कुरा मैले पढ्न चाहिनँ। विशेष गरेर बाइबल, विज्ञान र परमेश्वर अनि प्राचीन बाइबलका आधुनिक साक्षीहरू, प्रेरक प्रसङ्गहरू, येशू को हुनुहुन्छ, इतिहासमा आज 366 दिन भन्ने कुराहरू छ, अनि कठिन प्रश्नहरूका सरल जवाफहरू लगायत सभ्यता निर्माणमा क्रिस्चियन योगदान, दुईवटा पास्टरज्यूहरूको बायोग्राफी पनि उहाँले निकालिसक्नु भएको छ। ढुङ्गाहरू बोल्न थालेपछि भन्ने र संसार बदल्ने 101वटा वैज्ञानिक खोज पहिलो भाग र अहिले भर्खरै विज्ञान र प्रविधिमा क्रिस्चियन योगदान भन्ने 105जना वैज्ञानिक खोजहरूको सङ्ग्रह पनि भर्खरै अस्ति मात्रै प्रकाशन भएको छ। त्यस कारणले म धेरै कुराहरू नगरिकन यो समय हाम्रो कमल सरलाई म समय दिन चाहन्छु। उहाँले बाँकी समय अगाडि बढाउनुहुनेछ। उहाँलाई हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ, भर्चुअल तालीहरू बजाएर। हुन्छ, बाँकी समय म कमल सरलाई हस्तान्तरण गर्न चाहन्छु। हस्।
हुन्छ, म हाम्रो समय कुमारजीलाई धेरै धेरै धन्यवाद दिन्छु यो इन्भिटेसनको लागि। समयजी र मेरो चिनजान धेरै लामो छ, ठ्याक्कै यति वर्ष भन्ने त याद छैन, तर मलाई लाग्छ हामी 15 वर्षभन्दा पनि बढी भइसके जस्तो लाग्छ। धेरै पहिलेदेखि नै लेखनको क्षेत्रमा हामी
कमल सरको लाइन भयो क्या हो?
उहाँको नेटवर्कमा प्रब्लम हो कि या के भयो खास?
ओके।
बत्ती गएको हुन सक्छ।
ओके।
यो अनलाइन सङ्गति यस्तै हो कि।
ल, हाम्रो पास्टर चन्द्रु भाइलाई पनि स्वागत छ है, तर हजुरले चाहिँ आफ्नो माइकलाई म्युट गर्नु पर्यो। जय मसीह।
मेरो नेटमा प्रब्लम आयो कि जस्तो लाग्यो मलाई, अहिले अलिक ब्यालेन्समा आयो कि जस्तो लाग्छ। एनिवे,
हजुर हजुर,
नेट चाहिँ अटोमेटिक डिस्कनेक्ट, अहिले ठिकै भयो जस्तो लाग्यो। एनिवे, टेक्निकल समय हामी 9 बजीसम्म बस्छौँ होइन त? 9 बजीसम्ममा।
हजुर।
अनि सो हामी पछि केही समय इन्टरेक्सन पनि गर्छौँ होइन त?
हजुर हजुर, केही समय क्वेसन एन्सरहरू केही छ भने गर्न सक्छौँ।
इन्टरेक्सन गर्छौँ। त्यसो भए म के गर्छु भने छोटो पाठ एउटा आधा घन्टा जति छोटो पाठ प्रेजेन्ट गर्छु होइन,
हजुर हजुर,
त्यसपछि हामी इन्टरेक्सन गर्छौँ है त। ओके,
हुन्छ सर।
म केही स्लाइडहरू सेयर गर्न चाहन्छु। सायद मलाई यहाँ कसले अनुमति दिनुपर्ने होला, मैले सेन्ड रिक्वेस्ट गरेँ ल। अब सेयर गर्न सक्ने होइन त मैले? ल ठिक छ, म यहाँ खोज्दैछु है, मेरो हो कहाँनिर छ भन्ने कुरो हो। यहाँ म सेयर गर्न खोज्दैछु है त्यसो स्लाइडहरू। खै मैले अहिले मेसो पाइनँ जस्तो लाग्यो। मैले पावर पोइन्ट सेयर गर्न खोजेँ हो।
जानेको साथीहरूले हुन्थ्यो।
के के होइन जस्तो लाग्यो मलाई त। यो म नयाँ कम्प्युटर चलाउँदैछु कि त्यही भएर अलिकति जस्तो लागेन मलाई, कहीँ पनि देखिनँ त मैले। Screen documents, whiteboard documents.
यो दोस्रो तेस्रो हो।
यो खोल्न लाग्यो। खुले जस्तो लागेन मलाई। पहिला पहिला त्यहाँ सेयर गरिसकेपछि हुनुपर्ने जस्तो लाग्यो थियो मलाई। खै।
कि मुना बलिलो हुन्छ नि त्यति टेस्ट।
हजुर।
मुना चिया भन्ने हुन्छ नि।
And desktop entire screen. Anyway, कसैले बाइबलको एउटा पद पढ्दै गर्नु, म अगाडि बढ्दै गर्छु। पहिलो पत्रुस 3:15बाट सुरु गरौँ ल। पहिलो पत्रुस 3:15। जो कसैले पढिदिनु भयो नि हुन्छ। पहिलो पत्रुस 3:15 ल त।
तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता श्रद्धा साथ गर।
हुनेछ। प्रत्येकलाई तपाईँ स्वर्ग तपाईँले आफ्नो स्वर्गदूतहरू खटाइदिनुहोस् र सुरक्षा दिनुहोस् भन्ने प्रार्थना गर्न चाहन्छु। विशेष गरी जवान कमिटीलाई तपाईँ परमेश्वरको हातमा राख्छु। यसरी नै तपाईँको
के साउन्ड आइरहेको जस्तो लाग्छ मलाई, डिस्टर्ब भयो। ओके, अहिले सेयर भयो जस्तो लाग्यो मलाई, धन्यवाद छ। देख्नु भएको छ स्क्रिनहरू?
हजुर हजुर, देखिएको।
Okay, I think it's okay now. Okay, ल। सो यो एउटा छोटो पाठ भनौँ न, अपोलोजेटिक्सका विविध पाठहरूमध्ये यो एउटा पाठ चाहिँ बाइबलसँग सम्बन्धित छ। त्योभन्दा निकै छोटकरीमा म अपोलोजेटिक्सको बारेमा भनिहाल्छु। अपोलोजेटिक्स भनेको चाहिँ क्रिस्चियन विश्वासको बौद्धिक प्रस्तुतिकरण, अर्थात् हामी सबैजना एउटा कमन फेथ लिएर बाँच्ने विश्वासीहरू हौँ। अनि क्रिस्चियन अपोलोजेटिक्सले चाहिँ हाम्रो विश्वास कसरी साँचो छ भनेर प्रमाणहरू, साक्ष्यहरू जुटाउने काम गर्छ। बौद्धिक रूपमा हाम्रो विश्वासको डिफेन्ड गर्ने काम गर्छ र क्रिस्चियन आस्थाको विरुद्धमा उठाइएका अवरोधहरूको पनि जवाब दिने काम गर्छ। सो यो पाठमा म संसारमा भएका सबै पुस्तकभन्दा बाइबल चाहिँ कसरी फरक छ, कसरी भिन्दै छ भन्ने कुरो चाहिँ निकै छोटकरीमा ल्याउन चाहन्छु। थुप्रै परिचय कुराहरू मैले कट गर्छु, समयजीले अघि नै भनिसक्नु भएको कारणले गर्दा। संसारमा भएका सबै पुस्तकभन्दा बाइबल कसरी फरक छ, म खास गरी 7वटा पोइन्टमा निकै छोटकरीमा बताउने कोसिस गर्छु। यो हाम्रो धर्मशास्त्र बाइबल हो। संसारमा अरू धर्महरू पनि छन्। सङ्ख्याको हिसाबले सबैभन्दा ठुलो धर्म चाहिँ क्रिस्चियन हो। आस्था सबैभन्दा ठुलो आस्था क्रिस्चियन आस्था र हाम्रो धर्मशास्त्रलाई हामी बाइबल भन्छौँ। संसारको दोस्रो ठुलो धर्म सङ्ख्याको हिसाबले चाहिँ इस्लाम धर्म हो। उनीहरूको धर्मशास्त्रलाई कुरान भनेर भनिन्छ। इस्लाम धर्म खास गरी एसिया र अफ्रिकामा फैलिएको छ, जबकि क्रिस्चियन आस्था मानव बस्तिरहेका 6वटा महादेशमध्ये 5वटा महादेशमा यिनीहरू पहिलो स्थानमा छ। उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका, युरोप, अस्ट्रेलियामा क्रिस्चियनहरू पहिलो स्थानमा छन् र संसारका झन्डै 159वटा मुलुकमा क्रिस्चियनहरूको बाहुल्यता रहेको छ र 5वटा महादेशमा यिनीहरूको बाहुल्यता रहेको छ। अहिले पनि झन्डै 2.5 अरब जनसङ्ख्या क्रिस्चियन छन्। दोस्रो चाहिँ इस्लाम धर्म हो। इस्लाम धर्म खास गरी एसिया र अफ्रिकामा यिनीहरू भनौँ न यिनीहरूको ठुलो सङ्ख्यामा उपस्थित पाइन्छ। युरोप अमेरिकातिर हामी खासै देख्दैनौँ, अस्ट्रेलियातिर निकै कम्ती छ। र यो तेस्रो ठुलो धर्म हो जसलाई हामी हिन्दू धर्म भनेर भन्छौँ। यसको धर्मशास्त्रलाई वेद भनिन्छ र वेद चारवटा हुन्छ, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। समग्रमा हामी वेद भन्ने गर्छौँ। यिनीहरूको सङ्ख्या 1 अरबको हाराहारीमा छ। संसारभरिमा नेपाल र इन्डियामा यिनीहरूको बाहुल्यता रहेको छ। अरू देशमा खासै फैलिएको हामी देख्दैनौँ। त्रिपिटक यो बुद्धिस्टहरूको धर्मशास्त्र। गौतम बुद्धले आजभन्दा झन्डै 2500 वर्ष अगाडि वर्तमान नेपाली भूमिमा यो धर्मलाई स्थापना गरेको थियो। 12-14वटा मुलुकमा यसको बाहुल्यता रहेको छ। एसियामा फैलिएको हामी देख्छौँ, अरू महादेशमा खासै फैलिएको देख्दैनौँ। गुरु ग्रन्थ साहिब यो सिखहरूको धर्मशास्त्र, विशेष गरी भारतको पन्जाबमा यिनीहरूको ठुलो उपस्थिति पाइन्छ। संसारको कुनै पनि देशमा यो धर्मको बाहुल्यता चाहिँ छैन। यसलाई गुरु ग्रन्थ साहिब भनिन्छ। केही सय वर्ष अगाडि यसको थालनी भएको थियो। The seven valleys and the four valleys बाहाईहरूको धर्मशास्त्र हो यो। बाहाई धर्म इस्लाम धर्मको एउटा हिस्सा अथवा इस्लाम धर्मबाट छुट्टिएर आएको धर्म भनेर भन्नुपर्ने हुन्छ। यसलाई धेरै कुरो इस्लाम धर्म अन्तर्गत पर्छ। कुनै पनि देशमा पनि यो धर्मको बाहुल्यता छैन, तर केही लाखको सङ्ख्यामा यसका अनुयायीहरू हामी संसारभरि पाउँछौँ नै, विशेष गरी इरानमा हामी देख्छौँ। यो अभ्यास जोरास्टर धर्म, जोरास्टर एउटा पुरानो धर्म हो। आजभन्दा झन्डै 2500 वर्ष अगाडि चिनमा सुरु भएको यो धर्म कुनै पनि देशमा यसको बाहुल्यता चाहिँ छैन, तर केही लाखको सङ्ख्यामा यसका अनुयायीहरू अहिले पनि छन्। अब यहाँ मैले तपाईँलाई केही धर्महरूको परिचय गराएँ निकै छोटकरीमा र उनीहरूको धर्मशास्त्र देखाएँ र हाम्रो बाइबल पनि देखाएँ। यी सबैको बिचमा बाइबल चाहिँ कसरी फरक छ, के के विशेषताहरू बाइबलमा छन्, म 7वटा पोइन्ट ल्याउन चाहन्छु। निकै छोटकरीमा 7वटा पोइन्टमा म व्याख्या गर्न चाहन्छु कसरी बाइबल फरक छ भन्ने विषयमा। पहिलो त हामीले हेऱ्यौँ भने यसको एकत्वमा बाइबल फरक भएको हामी देख्छौँ। त्यो भनेको बाइबललाई हामीले हातमा लिएर पढ्यौँ भने त्यस बाइबल एउटा किताब मात्रै होइन, वास्तवमा यो एउटा पुस्तक मात्रै पनि होइन, यो एउटा पुस्तकालय हो। बाइबल 66वटा पुस्तकको सङ्ग्रह हो। पुरानो करार र नयाँ करार गरेर दुई भागमा विभाजन गरिएको छ र यी 66वटै पुस्तक एउटै व्यक्तिद्वारा एउटै भूगोलमा एउटै समयमा लेखिएन। परम्परागत मितिलाई मान्ने हो भने बाइबलको पहिलो पुस्तक आजभन्दा झन्डै 3500 वर्ष अगाडि लेखिएको थियो। यसको अन्तिम पुस्तक प्रकाशको पुस्तक हो, जुन आजभन्दा झन्डै 1900 वर्ष अगाडि लेखियो। सो यसको अर्थ के हुँदो रहेछ भने बाइबलको पहिलो पुस्तक र अन्तिम पुस्तक लेख्नको लागि र त्यो बिचका सबै पुस्तक लेख्नको लागि झन्डै 1600 वर्षको समय अवधि लागेको छ। अनि बाइबल एउटै मान्छेले लेखेन। बाइबल लेख्नको लागि 40 भन्दा बढी मानवीय लेखक संलग्न भए। मोशा, दाउद, यशैया, पावल, मत्ती, मर्कुस, लुका, यूहन्ना जस्ता विविध लेखकले लेखे। उनीहरूको पेसा पनि एकदमै फरक फरक भएको हामी देख्छौँ। बाइबलको वचन यस धरतीमा ल्याउनको लागि जस्तै मत्तीको पेसा महसुल उठाउने थियो, यशैयाको पेसा अगमवक्ता थियो, मोशा एकजना अगुवा थिए भने दाउद गोठालाबाट राजा बनेका व्यक्ति थिए। अर्कोतिर सोलोमन दार्शनिक थिए भने आमोस गोठाला थिए। दानियललाई हामी आधुनिक भाषामा प्रधानमन्त्री भन्न सक्छौँ। पावल गुरुहरूको गुरु थिए। सो यूहन्ना मछुवा थिए, लुका डाक्टर थिए। सो यसरी विविध पेसा भएका व्यक्तिले बाइबलको वचन लेखेको हामी पाउँछौँ। बाइबललाई सुरुमा तीनवटा महादेशमा लेखियो। बाइबलको कतिपय वचन युरोपमा लेखियो, कतिपय वचन एसियामा, कतिपय वचन अफ्रिकामा। अनि बाइबलको समयमा मानव जातिले जानेको महादेश भनेको यिनै तीनटा मात्रै थियो। मान्छेलाई उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलियाको बारेमा थाहा थिएन। यो भूगोल पत्ता लगाइसकेको थिएन। 15औं शताब्दीको अन्त्यमा आएर मात्रै अमेरिका पत्ता लगाएको हामीलाई थाहा छ। 1492बाट क्रिस्टोफर कोलम्बसले यात्रा गरेपछि बल्ल अमेरिका पत्ता लागेको हो। सो एक अर्थमा भन्दाखेरि बाइबल पुरै ज्ञात संसारमा लेखिएको भनेर हामी भन्न सक्छौँ। बाइबललाई सुरुमा तीनवटा भाषामा लेखिएको थियो, हिब्रू, आरामिक र ग्रिक। पुरानो करारको अधिकांश वचन हिब्रूमा लेखियो, केही आरामिकमा लेखियो, नयाँ करारलाई ग्रिक भाषामा लेखियो। बाइबल धर्मग्रन्थ मात्र होइन, यसलाई उत्कृष्ट साहित्यिक ग्रन्थ पनि भनिन्छ। किन? किनकि बाइबलमा हामी विविध साहित्यिक शैली पाउँछौँ। यसमा कथा पाइन्छ, संस्मरण पाइन्छ, जीवनी पाइन्छ, गीत पाइन्छ, भविष्यवाणी पाइन्छ, दृष्टान्त पाइन्छ, आश्चर्य कर्म चाहिँ पाइन्छ, कानुनको कुरो पाइन्छ। विविध साहित्यिक शैली भएको पुस्तक हो बाइबल। बाइबलले सयौँ विषयलाई सम्बोधन गरेको छ। यसमा सृष्टि, पतन, पाप, क्षमा, परिवार, प्रेम, यीशुको दोस्रो आगमन, पवित्र आत्मा यावत विषयलाई बाइबलले सम्बोधन गरेको छ। तर एउटा अनौठो तत्त्व छ बाइबलमा। बाइबलको बारेमा एउटा अनौठो तत्त्व छ। त्यो के हो भने यति धेरै विविधता भए तापनि, यति धेरै अनेकता भए तापनि यसको थिम अर्थात् मुख्य विषयवस्तु चाहिँ एउटै छ। अनि त्यो मुख्य विषयवस्तु हो मानव जातिको छुटकाराको लागि परमेश्वरको योजना। मान्छे कसरी पापमा फसेर येशू ख्रीष्टद्वारा उसले कसरी मुक्ति पाउँछ भन्ने विषयमा लेखिएको पुस्तक हो बाइबल। किन यस्तो भयो त? विविध लेखकले विविध समयमा, विविध भूगोलमा, विविध भाषामा लेख्दाखेरि पनि यसको थिम चाहिँ किन मिल्न आयो त? अनि हाम्रो जवाफ हुन्छ, किनकि पवित्र आत्मा परमेश्वरले ती लेखकलाई अगुवाई गर्नुभएको थियो। यसलाई नै हामी बाइबलको एकत्व भन्छौँ। दोस्रो क्षेत्र जहाँ हामी बाइबलको बारेमा फरक देख्छौँ, त्यो रहेको छ प्रचार प्रसार। संसारमा सबैभन्दा बढी प्रचार प्रसार भएको पुस्तक कुन होला? सबैभन्दा बढी भूगोलमा पुगेको पुस्तक कुन होला? सबैभन्दा बढी पढिने पुस्तक कुन होला? हामी डाटा सहित भन्न सक्छौँ। म एउटा स्लाइड प्रेजेन्ट गर्छु, कसैले यहाँ लेखेको कुरो पढिदिनुहोस् न ल। त्यो भयो भने सो आवाज पनि फरक आउँछ। ल त, गिनिज बुकमा लेखिएको कुरो पढिदिनुहोस् त, जो कसैले पढिदिनु भयो भने।
यसरी लेखिएको छ, बाइबलको प्रचार प्रसारको विषयमा गिनिज वर्ल्ड रेकर्ड्समा यसरी लेखिएको छ, वास्तविक तथ्याङ्क प्राप्त गर्न असम्भव भए तापनि बाइबल संसारमा सबैभन्दा बेसी बिक्री भएको र सबैभन्दा व्यापक रूपमा वितरण भएको पुस्तक हो भन्ने कुरामा थोरै मात्र आशंका छ। बाइबल सोसाइटीले गरेको सर्वेक्षणले निष्कर्ष निकालेको थियो कि ख्रिस्टाब्द 1815देखि 1975सम्ममा 2.5 अरब प्रति बाइबल छापिएको थियो, तर हालैको अनुमानले त्यो सङ्ख्यालाई 5 अरब पुर्याएको छ।
Thank you सलमनजीलाई धन्यवाद छ। सो गिनिज बुकमा हामीलाई थाहा छ, गिनिज बुकको बारेमा एउटा यस्तो खालको किताब जहाँ अनौठा कुराहरूको सङ्ग्रह गरिएको हुन्छ अनि सबैभन्दा बढी प्रचार प्रसार भएको पुस्तकको हकमा बाइबलको नाम त्यहाँनिर हामी पाउँछौँ। पछिल्लो तथ्याङ्क अनुसार हामीलाई थाहा भए अनुसार संसारमा बाइबल प्रचार प्रसार गर्ने धेरै सङ्घ संस्थाहरू छन् र सबैभन्दा बेसी यसको जिम्मेवारी लिने संस्था चाहिँ बाइबल सोसाइटी नै हो। अनि विभिन्न देशका बाइबल सोसाइटी मिलेर युनाइटेड बाइबल सोसाइटी मिलेको छ अनि त्यसले मात्रै झन्डै 6 अरब बाइबल बिक्री वितरण गरिसकेको तथ्याङ्क छ। अर्को संस्थाको नाम हो गिदोन इन्टरनेसनल। यसले बाइबल बेच्ने काम गर्दैन तर वितरण गर्ने काम गर्छ। यसले मात्रै 2 अरब बाइबल वितरण गरिसकेको छ। सो यो दुईटा संस्थाको तथ्याङ्क मात्रै जोड्ने हो भने पनि संसारमा करिब 8 अरब बाइबल बिक्री वितरण भइसकेको छ। यतिको सङ्ख्यामा संसारमा कुनै पनि पुस्तक बिक्री वितरण भएको छैन। इनफ्याक्ट केही पुस्तकहरू करोडको सङ्ख्यामा नागेका छन्, हामीले अरबको सङ्ख्यामा बिक्री वितरण भएको पुस्तक मुस्किलले फेला पार्छौँ। मलाई लाग्छ चिनमा माओ त्सेतुङले प्रकाशित गरेको त्यो सानो लिटिल रेड बुक भन्ने किताब करिब 1 अरबको सङ्ख्यामा बिक्री वितरण भएको दाबी गरिएको छ। यदि त्यो तथ्याङ्क सही छ भने त्यो दोस्रोमा पर्छ, तर बाइबल चाहिँ नम्बर 1 है प्रचार प्रसारको हकमा। तेस्रो क्षेत्र जहाँ हामी बाइबललाई फरक देख्छौँ, संसारका सबै पुस्तकभन्दा फरक देख्छौँ, त्यो रहेको छ अनुवाद। अनुवाद भनेको कुनै पनि विषयलाई एउटा भाषाबाट अर्को भाषामा लैजानु हो। अघि नै मैले भने बाइबललाई सुरुमा 3वटा भाषामा लेखिएको थियो, हिब्रू, आरामेक र ग्रिक। यो हिब्रू भाषा कमसेकम हामीलाई यदि अल्फाबेट सिक्ने रहर छ भने भजनसङ्ग्रह 119मा प्रत्येक 8-8वटा पदमा आलेफ बेत गिमेल भनेर चाहिँ लेखिएको तपाईँ देख्नुहोस्। त्यो हिब्रू अल्फाबेट हो। अनि हिब्रू भाषा चाहिँ नेपाली भाषाको विपरीत दाहिनेबाट देब्रेतिर पढ्नुपर्ने हुन्छ। हाम्रो भाषा हामी देब्रेबाट दाहिनेतिर पढ्छौँ, यहाँनिर आलेफ बेत गिमेल दालेत भनेर चाहिँ पढिन्छ। पुरानो करारको अधिकांश वचन हिब्रू भाषामा लेखियो अनि परमेश्वरले आफ्नो वचन यो धरतीमा ल्याउनलाई यो भाषालाई प्रयोग गर्नुभयो। दोस्रो आरामिक भाषा, पुरानो करारको केही अंश, एज्राको वचनको केही अंश, दानियलको वचनको केही अंश आरामिक भाषामा लेखियो। किनभने दानियल बन्दी बनाइएको बेलामा छैटौँ पाँचौँ शताब्दीतिर आरामिक भाषा चाहिँ लिङ्गुवा फ्रान्का बनेको थियो, सम्पर्कको भाषा बनेको थियो त्यो भूगोलको। त्यसैले केही वचन यो भाषामा लेखियो। अनि नयाँ करारलाई ग्रिक भाषामा लेखियो। ग्रिक चाहिँ नेपाली भाषा जस्तै गरेर देब्रेबाट दाहिनेतिर लेखिन्छ। नेपाली भाषाको विपरीत ग्रिकमा अङ्ग्रेजीमा जस्तै गरेर क्यापिटल र स्मल लेटर हुन्छ, अल्फा बिटा गामा डेल्टा भनेर हामी पढ्ने गर्छौँ। र नयाँ करारलाई सुरुमा यही भाषामा लेखिएको थियो। तर आज बाइबलको वचन कतिवटा भाषामा उपलब्ध छ त? आज संसारमा कतिवटा भाषा बोलिन्छ? हामीसँग यसको डाटा छ, तथ्याङ्क छ। अहिले संसारमा हामी 7394वटा भाषा बोल्छौँ। भले यो प्रत्येक वर्ष अपडेट हुने गर्छ, कतिपय भाषा लोप हुँदै गइरहेको छ भने कतिपय भाषा नयाँ नयाँ भाषा पत्ता लगाउने पनि गरिन्छ। 7394वटा भाषामध्ये कतिवटा भाषामा बाइबलको वचन आइसकेको छ त? एकचोटि यो स्लाइडलाई कसैले पढिदिनुहुन्छ?
संसारमा बोलिने लगभग 7394वटा भाषामध्ये हालसम्म पुरै बाइबललाई 736वटा भाषामा, नयाँ करारलाई थप 1658वटा भाषामा र यसका अंशहरूलाई थप 1264वटा भाषामा अनुवाद गरिएको छ।
यसलाई अर्को तरिकाले भन्न सकिन्छ कि बाइबलको कुनै न कुनै अंशलाई कम्तीमा 3658वटा भाषामा अनुवाद गरिएको छ। यो भनेको लगभग 50% भए तापनि संसारका 97% भन्दा बढी जनसङ्ख्याले पुरै बाइबल वा यसका अंशलाई आफ्नै मातृभाषामा पढ्न पाइसकेका छन्। याद गर्नुहोस्, हामी एकदमै करिब करिब छौँ। प्राय संसारका सबै भाषामा बाइबल आउनको लागि हामी करिब करिब छौँ, एकदमै नजिकै छौँ भन्न खोजेको। हामीले बाइबल अनुवादको कुरो गरिरहँदाखेरि यो मान्छेको नाम हामी भुल्न सक्दैनौँ, जसको नाम हो जोन विक्लिफ। उनको समयमा यिनी 14औं शताब्दीका ईश्वर शास्त्री तथा बाइबल अनुवादक थिए। उनको समयमा अङ्ग्रेजी भाषामा बाइबल थिएन।
अनि ल्याटिन भाषा चाहिँ विश्वको भाषा थियो, सम्पर्कको भाषा थियो, लिङ्गुवा फ्रान्का थियो। तर जनमानसले ल्याटिन भाषा बुझ्न सक्ने बुझ्दैन थियो, उनीहरूको बोलीचालीको भाषा चाहिँ अङ्ग्रेजी थियो। अनि यिनले के बुझे भने जनमानसले बुझ्ने भाषामा चाहिँ बाइबल छापिन पर्छ भन्यो। भले त्यो बेलाको सरकारले त्यो छापिएको बाइबललाई प्रकाशन गर्न दिएन। अनि यिनी आफै पनि यिनको विरुद्धमा मुद्दा चलाइयो। यिनको मुद्दा भनौँ न, यिनी जीवित हुनु, त्यो मुद्दा चाहिँ पारित भएर यिनलाई मृत्युदण्ड दिनुभन्दा अगावै यिनको निधन भएको कारणले गर्दा त्यो गर्न सकिएन। तर सरकारको रिस मरेको थिएन। यिनको मृत्यु भएको 44 वर्ष पछाडि यिनको चिहान खनेर यिनका हड्डीहरू चाहिँ यत्रतत्र छरिदिएका थिए। पछि विलियम टिन्डेल, जोन हस जस्ता मान्छेहरू आए, उनीहरूले बाइबल अनुवाद गरे, छापे, तर उनीहरूलाई जिउँदै जलाइएको थियो। तर विलियम टिन्डेलले मर्ने बेलामा के भनेका थियो भने 1536मा उनलाई जिउँदै जलाइएको थियो, उनको बाइबलसँगै राखेर मर्ने बेला उनले के भनेर प्रार्थना गरेका थिए भने, हे प्रभु, इङ्ल्यान्डका राजाको आँखा खोलिदिनुहोस्। त्यति लामो होइन, हे प्रभु, इङ्ल्यान्डका राजाको आँखा खोलिदिनुहोस्। त्यसको 3 वर्ष पछाडि सरकारले सरकारी खर्चमा अङ्ग्रेजी भाषामा चाहिँ बाइबल छापेको थियो। आज हामी अङ्ग्रेजी भाषामा मात्रै 100 थरीका बाइबल पाउँछौँ, त्योभन्दा पनि बेसी संस्करणहरू हामी पाउँछौँ। सो यिनको समयदेखि हामी 700-800 वर्ष पछाडि छौँ। अहिले संसारमा बाइबल अनुवाद गर्नको लागि सबैभन्दा ठुलो संस्थाको नाम हो विक्लिफ बाइबल ट्रान्सलेटर्स, अनि यो चाहिँ यिनकै सम्मानमा राखिएको हो। सो यसरी बाइबल अनुवादको कहानी सुरु हुन्छ। नेपालीको हकमा हेर्ने हो भने समयजीले एउटा किताबै लेख्नु भएको छ गङ्गा प्रसाद प्रधानको बारेमा। सो उनीबाट चाहिँ ती सबै विलियम, अफकोर्स विलियम केरीबाट सुरु हुन्छ, तर हामीले प्रयोग गरिएको यो बाइबल जुन छ यो चाहिँ खास गरी गङ्गा प्रसाद प्रधानको ठुलो योगदान छ। सो अनुवादको कहानी यसरी आएको छ र अनुवादमा बाइबल नम्बर 1। चौथो रहेको छ अविनाशिता। अविनाशिता भनेको कहिले नाश नहुने। बाइबल संसारमा सबैभन्दा बढी माया गरिने, प्रेम गर्ने पुस्तक मात्र होइन, सबैभन्दा बेसी घृणा गरिने पुस्तक पनि हो। यसलाई निमिट्यान्न पार्नको लागि हर किसिमको प्रयास गरिएको छ। संसारका हर किसिमका ओहदाका मान्छेहरू यसको विरुद्धमा लागेको थियो। तानाशाह, सम्राट, पोप, राजा, राजकुमार, पुजारी, शासक, लेखक, व्यङ्ग्यकार, यी सबै बाइबललाई तहस नहस गर्नको लागि परे। तर ती सबै आएर गए, पृथ्वीको धुलोमा मिसिएर गए, तर बाइबल अविनाशी छ। बाइबलले आफ्ना आशिषहरूलाई लिएर संसारका विभिन्न कुनामा यो द्रुत गतिमा सवार भइरहेको हामी पाउँछौँ। बाइबलको सतावटको कहानी हेर्ने हो भने हामी यहोयाकीम राजाबाट सुरु गर्न सक्छौँ। यर्मिया 36 अध्यायमा उनको बारेमा तपाईँले पाउनुहुन्छ। यर्मिया अगमवक्ताले के भनेका थिए भने यहूदा राज्य निर्वासनमा लगिने थियो भनेर उनले भविष्यवाणी गरेका थिए, तर राजालाई त्यो कुरो मन परेन। फलस्वरूप यर्मियालाई उनले बन्द कोठामा थुनामा राख्नुका अतिरिक्त वचनलाई उनले चक्कुले चटचट काटेका थिए। पछि यर्मियाका सचिव बारुकले भलै त्यसलाई प्रतिलिपि गरेर जोगाएको हामी इतिहास पढ्न पाउँछौँ। बाइबलको सतावटको कुरो गरिरहँदा फेरि हामी एन्टिओकस एपिफानेसको नाउँ पनि लिन सक्छौँ। यिनी अन्तरिम कालका शासक थिए जसले पुरानो करारलाई नष्ट गर्नका लागि निकै कोसिस गरेका थिए। यी व्यक्तिको नाम त हामी भुल्नै सक्दैनौँ, डायोक्लेसन। मण्डली इतिहासमा धेरै किसिमका सतावट आएको हामी पाउँछौँ। त्यो मध्येमा एउटा सतावटलाई हामी ग्रेट पर्सिक्युसन भनेर पढ्छौँ, अर्थात् महासतावट भनेर भनिन्छ। यो चाहिँ 302 र 303, 303 र 302 र 303 तिरको कुरो हो, जुन समयमा क्रिस्चियन धर्म अझै पनि गैर कानुनी थियो। रोमी साम्राज्यमा क्रिस्चियन आस्था गैर कानुनी थियो अनि यिनी त्यो सम्राट थिए जसले क्रिस्चियन आस्थालाई निमिट्यान्न पार्न कोसिस गरे। यिनको सतावटको विविध स्वरूप थियो। त्यो मध्येमा एउटा तरिका चाहिँ बाइबल धर्मशास्त्रलाई तहस नहस पार्न, नष्ट पार्न। अनि हामीले 1700 वर्ष अगाडिको कुरा गरिरहेका छौँ। त्यो समयमा आज जस्तो गरेर पसलमा गएर बाइबल यसरी 1000 रुपियाँमा किन्न पाइँदैन थियो। त्यो बेलामा लेख्ने चलन, त्यो बेलामा अहिलेको जस्तो छापाखानाको चलनको विकास भइसकेको थिएन।
1440तिर आएर मात्रै जोहानेस गुटेनबर्गले छापाखानाको अवधारणा संसारमा ल्याएका थिए। त्योभन्दा अगाडि मान्छेहरू कसरी पढ्ने लेख्ने गर्थे? सबै कुरो हातैले लेख्नु पर्ने हुन्थ्यो। मानौ तपाईँसँग एउटा बाइबल छ, मलाई चाहियो भने सबै पाना मैले हातले लेखेर सार्नु पर्ने हुन्थ्यो, त्योभन्दा अर्को विकल्प थिएन। सो यिनको समयमा यसरी हातैले लेखेर तयार पारिएका बाइबलहरू यिनले नष्ट पारिदिएका थिए। एकपटक त के लाग्थ्यो भने क्रिस्चियन धर्म नष्ट भएर जान्छ कि क्या भन्नेसम्म पनि लागेको थियो। तर अचम्म के हुन्छ भने यिनको शासनको 10 वर्ष पछाडि जो व्यक्ति सत्तामा आउँछ त्यो मान्छे स्वयं क्रिस्चियन बनिदिन्छ र उनको नाम हो कन्स्टेन्टाइन महान। 313मा उनी क्रिस्चियन बनेका थिए र उनलाई इतिहासकारहरू प्रथम क्रिस्चियन सम्राटको रूपमा चाहिँ आदर गर्छन्। त्यसपछि रोमले कायापलट भोगेको थियो, धेरै परिवर्तन भोगेको थियो। उनी सम्राट हुने बित्तिकै तुरुन्तै उनले एउटा घोषणापत्र बाहिर ल्याए, जसलाई हामी मिलानको घोषणापत्र भनेर भन्छौँ। अब साम्राज्यमा कुनै पनि व्यक्तिले कुनै पनि धर्म स्वैच्छिक रूपमा मान्न पाउँछ भनेर चाहिँ जारी गरेको थियो। हामी हिजो आज नेपालमा धार्मिक स्वतन्त्रताको कुरा गर्छौँ र त्यो ठुलो उपलब्धि भनेर भन्छौँ, तर कन्स्टेन्टाइन महानले यो कुरो त आजभन्दा 1700 वर्ष अगाडि गरिसकेका थिए। क्रिस्चियनहरूको बाहुल्यता रहेका मुलुकहरू, क्रिस्चियनहरूको शिक्षा फैलिएका मुलुकहरूमा यी कुरा त 1700 वर्ष अघिदेखि नै अभ्यासमा आएका थिए, कानुनमा आएको थियो। हामी यी कुराहरू भर्खर भर्खर यी कुराहरू चाहिँ बहस गरिरहेका छौँ। सो बाइबलको अविनाशिताको बारेमा हामीले हेरिरहेका छौँ। उनी आए गयो। त्यसपछि भोल्टेयर अर्का यस्ता व्यक्ति हुन् जसले फ्रान्समा बाइबलको विरुद्धमा बौद्धिक बमवर्षा गरे, तर फ्रान्सले के पायो? हातमा लागे शून्य भनेर भन्नुपर्ने हुन्छ। बाइबलले जतिसुकै खेदो र सतावट भोगे तापनि यहाँ एकजना बाइबल विद्वानको भनाइलाई पढौँ न ल त, कसरी पढिदिनुहोस् त यो भनाइलाई।
बाइबलले जतिसुकै खेदो सहनु परे पनि बाइबलप्रति भएको मानिसहरूको प्रेमलाई वार्डन याम लेख्छन् कि बाइबललाई जस्तै अरू कुनै पुस्तकलाई टुक्रा टुक्रा पारिएको छैन, चक्कु रोपिएको छैन, छानिएको छैन, जाँच पडताल गरिएको छैन, निन्दा गरिएको छैन। तथापि बाइबललाई अझ पनि दशौं लाखले प्रेम गर्छन् र दशौं लाखले पढ्छन् र दशौं लाखले अध्ययन गर्छन्।
आमेन। हामी हाम्रो समयमा के भन्न सक्छौँ? बाइबल अझै पनि दसौँ करोडले प्रेम गर्छौँ, दसौँ करोडले पढ्छन्, दसौँ करोडले अध्ययन गर्छन्। बाइबलका शत्रुहरू आउँछन् र जान्छन्, तर बाइबल अविनाशी छ। एउटा खण्ड कसैले पढिदिनु, यशैया 40:7 र 8 ल त बाइबलबाट कसैले पढिदिनुहोस् त मलाई। यशैयाको पुस्तक 40:7 र 8।
हुन्छ, म पढ्नेछु यशैयाको पुस्तक 40 त्यसको 7 र 8। घाँस ओइलाउँछ, फुल झरिहाल्छ, किनभने परमप्रभुको सास तीमाथि फुकिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्। घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। आमेन।
आमेन। यशैयाले 2700 वर्ष अगाडि वचन लेखेका थिए र हाम्रो समयसम्म यो कुरो साँचो भएको छ, हाम्रो भूगोलसम्म यो कुरो चाहिँ साँचो भइरहेको छ। त्यस कारणले गर्दा हामी बाइबललाई के भन्छौँ भने अविनाशी पुस्तक, सबैभन्दा बढी सतावट भोगेको तर अविनाशी पुस्तक। बाइबल सगरमाथा जस्तै अटल छ, अग्लो छ। यसलाई तहस नहस गर्न खोज्नेहरू आए गए, किनकि यसको सुरक्षाको जिम्मा परमेश्वर स्वयंले लिनुहुन्छ। उहाँ अदृश्य तरिकाले यसको रक्षा गर्नुभएको हामी देख्छौँ। पाँचौँ क्षेत्र जहाँ हामी बाइबललाई फरक देख्छौँ त्यो रहेको छ भविष्यवाणी। भविष्यवाणीमा बाइबल संसारको सबै पुस्तकभन्दा फरक पुस्तक। बाइबल लेखित कतिवटा भविष्यवाणी थियो होला। यहाँ एकजना बाइबल विद्वान छन्, उनले यो विषयमा अध्ययन गरेका छन्। यो किताबको नाम रहेको छ इन्साइक्लोपिडिया बिब्लिकल प्रोफेसी, जे बार्टन पाइने भन्ने लेखकले। उनले अध्ययन गर्दाखेरि पुरै बाइबलमा उनले 1817वटा अगमवाणीको सूची तयार पारेका छन्। पुरानो करारमा 1239 र नयाँ करारमा 578। अर्को भाषामा भन्ने हो भने बाइबलको पुरै वचनमध्ये 27% वचन अगमबाणीसँग सम्बन्धित छ। यो भनेको 1/4 भन्दा बेसी हो। संसारमा तपाईँले यस्तो खालको किताब पाउनुहुन्न, यस्तो खालको धर्मशास्त्र पाउनुहुन्न जहाँ यति धेरै अगमबाणी पाइन्छ। अब ती सबै अगमबाणीको त अब हामी यहाँ चर्चा गरेर सक्दैनौँ, तर एउटा चाहिँ उदाहरणको रूपमा हेरौँ न। कसैले एकचोटि इजिकेल 26 पल्टाउनुहुन्छ? इजिकेलको पुस्तक 26 अध्याय, ल त एउटा उदाहरण चाहिँ हेरौँ त हामी। इजिकेलको पुस्तक 26 अध्याय, इजिकेलको पुस्तक 26 अध्यायमा एउटा सहरको विरुद्धमा अगमबाणी गरिएको छ, जुन सहरको नाम हो टुरोस। अनि यो टुरोस सहरको विरुद्धमा इजिकेलले आजभन्दा 2500 वर्ष अगाडि अगमबाणी बोलेका थिए। त्यो समयमा यो टुरोस सहर मानवीय दृष्टिकोणबाट नष्ट नहुने खालको सहर थियो। यो नष्ट हुँदैन थियो जस्तो लाग्थ्यो। तथापि अगमवक्ताले यो सहरलाई हेरेर यसको विषयमा भविष्यवाणी गरेका छन्। थुप्रै भविष्यवाणी छ इजिकेल 26मा, तर एउटा चाहिँ हामी हेर्छौँ पद 14, कसैले पढिदिनुहोस् ल। पद 14, 26को 14।
हुन्छ, म पढ्नेछु। यहाँ यस्तो लेखिएको छ 26को 14मा, म तँलाई नाङ्गो पहरा तुल्याइदिनेछु र तँ जालहरू फिजाउने ठाउँ हुनेछस्, त फेरि कहिल्यै निर्मित हुने छैनस्, किनभने म परमप्रभुले नै यो भनेको हुँ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ। आमेन।
त्यहाँ भएको एउटा अंशलाई तपाईँले याद गर्नुहोस्, तँ फेरि कहिल्यै निर्मित हुने छैनस्। काठमाडौँलाई हेरेर के कुनै मान्छेले काठमाडौँ तहस नहस हुनेछ भनेर भविष्यवाणी गर्न सक्छ? न, त्यस्तो आँट म गर्न सक्दिनँ। त्यो मैले भनेको कुरो पुरा भएन भने त म त झुटो साबित हुन्छु नि। त्यो समयमा टुरोस भन्ने सहर काठमाडौँ जस्तै विनाश नहुने खालको सहर थियो। बट स्टिल त्यो सहरलाई हेरेर अगमवक्ताले भन्दै थिए कि तँ फेरि कहिले निर्मित हुने छैनस्। इजिकेलको समयभन्दा आज हामी 2500 वर्ष पछाडि बाँचिरहेका छौँ। टुरुसको हालत अहिले कस्तो छ त? यो टुरुस भन्ने सहर चाहिँ भूमध्य सागरको तटमा, पूर्वी तटमा अवस्थित थियो। अहिले यो सहरको अधिकांश जमिनलाई त्यो सागरले ढाकिसकेको छ, पुरिसकेको छ। त्यहाँ मानव बस्ती छैन अहिले। मान्छेहरूले त्यहाँ अझै पनि जाल हानेर त्यसका भग्नावशेषहरूमा जाल सुकाउने काम गर्छन्। इजिकेलले बोलेको वचन हाम्रो आँखाले देख्ने गरी चाहिँ पुरा भएको छ। त्यसैले बाइबल अरू पुस्तकभन्दा फरक हो। हामी अरू थुप्रै उदाहरण दिन्छौँ। अहिले क्रिसमसको सिजनमा छौँ। येशू ख्रीष्ट धरतीमा आउनुभन्दा अगाडि मसीहको बारेमा पुरानो करारमा प्रष्ट सङ्केत र सन्दर्भहरूलाई जोड्ने हो भने 300 वटा भन्दा बेसी छन्। अनि ती सबै भविष्यवाणी येशूको जीवनमा एक एक गरेर पुरा भए भनेर बाइबलविदहरूले हामीलाई गणना गरेर बताएका छन्। सो बाइबल एउटा यस्तो खालको किताब हो जहाँ हामी मनज्ञ अगमवाणी पाउँछौँ र कैयौँ भविष्यवाणी पुरा भइसकेका छन्, केही पुरा भइरहेका छन् र पुरा आउन बाँकी भविष्यवाणीहरू पनि थुप्रै छन्। त्यसैले भविष्यवाणीमा बाइबल फरक छ। छैटौँ क्षेत्र जहाँ हामी बाइबललाई नितान्त बेग्लै देख्छौँ त्यो हो साहित्यमाथिको प्रभावमा बाइबल फरक छ, अद्वितीय छ। आज तपाईँलाई पढ्न आउँछ, लेख्न आउँछ, मलाई पढ्न आउँछ, लेख्न आउँछ। हाम्रो वरिपरि स्कुलहरू स्थापना भएका छन्, कलेजहरू छन्, विश्वविद्यालयहरू छन्। तर मान्छे सधैँ पढ्ने लेख्ने चलनबाट हुर्किएको थिएन। कहाँबाट आयो पढ्नुपर्छ, लेख्नुपर्छ, स्कुल खोल्नुपर्छ भन्ने चलन कहाँबाट आयो, कहिलेबाट आयो? तपाईँले यसको इतिहास केलाउँदै केलाउँदै जानुभयो भने 400 वर्ष अगाडि पुग्नुपर्ने हुन्छ। 400 वर्ष अगाडि तपाईँ युरोपमा पुग्नुपर्ने हुन्छ। युरोपमा केही अगुवाहरूले मान्छे शिक्षित हुनुपर्छ भन्ने आइडिया ल्याएका थिए। त्यो अगुवाहरू को को थिए? जोन काल्भिन, मार्टिन लुथर। किन उनीहरूले त्यो आइडिया ल्यायो भने बाइबल जस्तो धर्म ग्रन्थ सबैले पढ्न पाउनुपर्छ, यो अगुवाले मात्रै पढ्ने किताब होइन, त्यहाँ लेखिएको कुरो सबैले जान्नुपर्छ भन्ने उनीहरूको बुझाइ थियो। अब सबैले पढ्न पाउनुपर्छ, सबैले पढ्नुपर्छ भनेर मात्रै भएन नि, उनीहरूलाई शिक्षित पार्नु पनि पर्यो। अब उनीहरूलाई शिक्षित कसरी पार्ने त? अनि यी क्रिस्चियन अगुवाहरूले के देखेका थिए भने त्यसो भने स्कुल खोल्ने, सार्वजनिक स्कुल खोल्ने, सरकारले उठाएको करबाट केही पैसा त्यसमा बजेट छुट्याउने, शिक्षकहरूलाई तलब दिने, विद्यार्थीहरूलाई स्कुलमा। त्यही अवधारणा 400 वर्ष अगाडिको त्यही अवधारणा विकास हुँदै हुँदै आएर आज दुनियाँभरि यो कुरो फैलिएको छ।
युरोपतिर हामीले हेर्ने भने 99% मान्छेहरू साक्षर भएको हामी पाउँछौँ। हाम्रो देशमा पनि हामी 80को हाराहारीमा चाहिँ पुगिसकेका छौँ। भन्न खोजेको चाहिँ आज वरिपरि तपाईँले स्कुल देख्नुभयो, चाहे त्यो प्राइभेट होस् या सार्वजनिक होस्, त्यसको श्रेय हामीले चाहिँ येशूलाई दिनुपर्ने हुन्छ, बाइबललाई चाहिँ दिनुपर्ने हुन्छ। बाइबलको कारणले गर्दा आज दुनियाँभरि साक्षरता फैलिएको हो। एकजना बाइबल विद्वान छ जसको नाम हो फिलिप स्काफ। उनले येशूले कसरी प्रभाव पार्नु भएको छ विशेष गरी शिक्षाको क्षेत्रमा शानदार ढङ्गमा व्यक्त गरेका छन्। ल त यो भनाइलाई कसैले पढिदिनुहोस् त, कसैले पढिदिनुहोस् त।
यहाँ यसरी लेखिएको छ, पैसा र हात हतियार बिना नै नासरतका येशूले अलेक्जेन्डर, कैसर, मुहम्मद र नेपोलियन भन्दा लाखौँ मानिसलाई जित्नुभयो। विज्ञान र विद्या बिना नै उहाँले मानवीय र ईश्वरीय कुराहरूमा सबै दर्शनशास्त्री र विद्वानहरूले भन्दा बढी उज्यालो छर्नुभयो। स्कुलको वाक्पटुता बिना नै उहाँले जीवनबारे यस्ता वचनहरू बोल्नुभयो जुन न त पहिले बोलिएका थिए न पछि बोलिनेछ। प्राचीन र आधुनिक महान मानिसहरूका सम्पूर्ण फौजभन्दा वचन, भाषण, संवाद, गहिरा गहिरा पुस्तकहरू, प्रशंसाका भजनहरूका लागि उहाँले एक हरफ पनि नलेखिकन बढी विषयवस्तुहरू जुटाउनुभयो।
अर्का एकजना विद्वान छन् जसको नाम एली विजेल। यिनी विश्वविख्यात नाटककार साथै नोबेल शान्ति पुरस्कार विजेता थिए। सो कुनै पनि मान्छेले नोबेल पुरस्कार जित्यो भने अहिले 13 करोड नेपाली रुपियाँ बराबरको धनराशि हासिल गर्छ। उनले बाइबलले साहित्यको क्षेत्रमा पारेको प्रभावको बारेमा भनेका छन्। म पढ्छु। प्रेरणा पाएको पुस्तक बाइबल पनि प्रेरणाको एउटा स्रोत हो। सामाजिक र नैतिक धरातल साथै साहित्यिक सृजनामा, याद गर्नुहोस्, हाइलाइट गरिएको, साहित्यिक सृजनामा यसको अर्थात् बाइबलको प्रभावको लागि कुनै समानता छैन। यो कुनै गोठालोले भनेको होइन, याद गर्नुहोस्, नोबेल पुरस्कार जितेको मान्छेले भनेको कुरा। सो संसारमा साहित्य सृजनाको लागि बाइबलले जति भूमिका खेलेको छ अरू कुनै पनि पुस्तकले त्यति खेलेको छैन। त्यसैले हामी साहित्यमाथिको प्रभावमा बाइबल युनिक, अद्वितीय देख्छौँ। सातौँ र अन्तिम पोइन्ट रहेको छ जीवन परिवर्तन गर्ने क्षमतामा। बाइबलले आज एक दुईजना मान्छेको जीवन मात्र होइन, लाखौँ करोडौँ मान्छेको जीवन परिवर्तन गरिदिएको छ। यीशु यस धरतीमा हुनुहुँदाखेरि मत्ती 11:28-30 उहाँको वचन अभिलिखित गरिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि लियो र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। यूहन्ना 10:10 येशूले आफ्नो आगमनको उद्देश्य बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। येशू यस धरतीमा आउनुका विविध कारण, लक्ष्य, उद्देश्य थिए, तर त्यो मध्येमा एउटा चाहिँ मानव जातिलाई प्रशस्तताको जीवन दिन आउनुभएको थियो। सो के हो त प्रशस्तताको जीवन भनेको? थुप्रै कहानी भन्न सकिन्छ, म एक दुईजनाको छोटकरीमा उदाहरण दिन्छु। जस्तै जर्ज वासिङटन कार्भरको जीवनी पढ्यो भने यिनी दास भएर जन्मेका थिए, यिनलाई आफ्नो बुबा थाहा थिएन। अर्को भाषा भन्दाखेरि यिनी अनैतिकतामा जन्मेका थिए, तर क्रिस्चियन परिवारले यिनलाई हुर्काए अनि बाइबलको वचन विशेष गरेर सृष्टि सम्बन्धी खण्डबाट यिनी निकै प्रभावित भए। पछि जीवनको पछिल्लो घडीमा यिनी महान वैज्ञानिक बन्न पुग्यो। अहिले बजारमा हामी बदमको विभिन्न परिकारहरू पाउँछौँ। इनफ्याक्ट बदमबाट 300 भन्दा बेसी परिकारहरू बन्छन् अनि सबै खोज गर्ने वैज्ञानिक यिनै हुन्, जर्ज वासिङटन कार्भर। बदमबारे एकदम विख्यात खोज गरेका थिए यिनले। अर्का दुईजना व्यक्ति यहाँनिर हाइलाइट गरिएको, जेफ्री दमार र जेरी म्याकली भन्ने व्यक्तिहरू, यिनीहरू सडकी गुन्डाहरू थिए, खातेहरू, चोर डाँका थिए। समातेर यिनीहरूलाई झ्यालखानामा हालिन्छन्। कुनै कारणले गर्दा यिनीहरूले बाइबल पढ्न पाउँछन् र यिनीहरू परिवर्तन हुन्छन्। जोन न्युटन त यस्तो खालको विधर्मी थियो, उनी पानी जहाजका क्याप्टेन थिए, तर त्यहाँनिर विशेष गरेर त्यो पानी जहाजमा सवार महिलाहरूलाई उनले कस्तो किसिमको दुर्व्यवहार गर्थ्यो भन्ने कुरो त उनले आफ्नो किताबमा आफै नै खुलाएका छन्। पछि उनको परिवर्तन हुन्छ र उनी महान भजन लेखक बन्छन्, सामाजिक सुधारक बन्छन् र उनले इङ्ल्यान्डमा धेरै ठुलो काया पलट ल्याइदिएका थिए। पुलपिटबाट प्रचार लेखेर प्रचार गरेर ठुलो परिवर्तन ल्याइदिएका थिए। उनी लगायत अन्य व्यक्तिहरूको प्रभावमा परेर इङ्ल्यान्ड साम्राज्य, जसलाई ब्रिटिस साम्राज्य भन्छौँ, ब्रिटिस साम्राज्यले दास प्रथालाई उन्मूलन गरेको थियो 1807मा। त्यसको प्रभाव इन्डियामा पर्यो। इन्डियाले पनि दास प्रथालाई उन्मूलन गर्यो। त्यसको प्रभाव नेपालमा पर्यो। आजभन्दा 100 वर्ष अगाडि नेपालबाट दास प्रथा चाहिँ उन्मूलन गरिएको थियो। यो सबै हुनुको पछाडि हामीले जरा यतातिर चाहिँ देख्न पाउँछौँ। जोन न्युटनको एकदमै परिचित भजन छ, जुन भजनको नाम हो अमेजिङ ग्रेस। नेपाली भाषामा पनि यसलाई अनुवाद गरिएको छ। हामीले जुन भजन युज गर्छौँ ख्रिस्टीय भजन 579 नम्बरको भजन चाहिँ यिनी आफैले रचेको भजन हो। युट्युबमा तपाईँले गुगलमा गएर हेर्नुभयो भने करोडौँ पटक यो भजनलाई हेरिएको छ। त्यो भजन वास्तवमा केही पनि नभएर यिनको पद्यात्मक बायोग्राफी हो क्या, जीवनी हो। उनले आफ्नो बारेमा लेखेको, उनले लेखेका छन्, म एकपटक अन्धो थिएँ, अहिले देख्ने भएको छ। आत्मिक रूपमा उनी अन्धो थिए भन्न खोजेको, अर्थात् उनको जीवन बाइबलको वचनको कारणले गर्दा बदलिएको थियो भन्न खोज्छ। रवि महाराजाको कहानी तपाईँले पढ्नुभयो भने उनी ब्रह्माको खोजी गर्दै हिँडिरहेका हिन्दू गुरु थिए। बाइबलको नयाँ करार उनको हातमा पर्छ, त्यसपछि उनी बाइबलको विद्वान बन्छन्। मैले उनको जीवनी अङ्ग्रेजीमा पढेको छु। उनको जीवनी नेपालीमा पनि अनुवाद गरिएको छ, गुरुको मृत्यु शीर्षकमा नेपालीमा पनि पढ्न पाइन्छ। मैले अङ्ग्रेजीमा the death of गुरु भन्ने शीर्षकमा पुरै पढेको थिएँ। म्याजिक। सो मैले दुई चारजनाको बारेमा तपाईँलाई बताएँ। जीवन परिवर्तन गर्ने क्षमतामा यीशु बाइबल फरक छ। मेरो कहानी तपाईँले भन्नुहुन्छ भने एकदमै छोटकरी भन्नु पऱ्यो, म कुनै समयमा जुवाडे थिएँ। बाइबल स्कुल पढ्न गएँ, काठमाडौँमा 2 वर्ष पढेँ, थप पढ्नको लागि इन्डिया गएँ, 4 वर्ष पढेँ, 6 वर्ष बाइबलमा पढेर बिताएर आइसकेपछि पुरै रूपान्तरण भयो। हामी जीवनको अर्थ बुझ्ने मौका पाएँ र अहिले किताब लेख्ने ठाउँमा पुगेको छु, किताबहरू चाहिँ लेख्ने गर्छु र उहाँले मलाई नयाँ जीवन दिनुभएको लागि म येशूप्रति, बाइबलप्रति सधैँ सधैँ आभारी छु। सो निष्कर्षमा के के हेऱ्यौँ त हामीले? त्योभन्दा अगाडि एकजना बाइबल विद्वानको भनाइ चाहिँ पढौँ न। यिनको नाम हो हारोल्ड लिन्सेल। बाइबलले कसरी रूपान्तरण गर्छ भन्ने विषयमा यिनको भनाइ शानदार छ। ल, यो भनाइलाई कसरी पढिदिनुहोस् अनि हामी निष्कर्षमा ल्याउँछौँ, त्यसपछि इन्टरेक्सनमा जान्छौँ। को एकजनाले पढिदिनुहोस् ल।
हामी बाइबलमाथि भरोसा गर्न सक्छौँ किनकि यसले जे गर्नेछु भनी दाबी गर्छ यसले त्यो गर्छ, अर्थात् यसले जीवन परिवर्तन गर्छ। दसौँ लाख मानिसले क्षमा पाएका र अनन्त जीवन पाएका गवाही दिएका छन्। तिनीहरूका प्रार्थनाका जवाफहरू दिएका छन्। तिनीहरूका सबैभन्दा गहन आवश्यकताहरू पुरा भएका छन्। जीवनमा आमूल परिवर्तन आएको छ। चोरहरू अब चोर्दैनन्, झुट बोल्नेहरू इमान्दार बन्छन्, व्यभिचारीहरूले पवित्र जीवन जिउँछन्, लोभीहरूले आफ्नो लोभ त्याग्छन्। येशू ख्रीष्टको सुसमाचारले मानिसहरूलाई पारेको हितकर प्रभावको प्रमाणको रूपमा मण्डली, स्कुल र अस्पतालहरू उदय भएका छन्। आमेन।
Thank you. निष्कर्षमा हामीले के के हेऱ्यौँ त? 7वटा पोइन्ट। संसारमा भएका सबै पुस्तक र धर्मग्रन्थभन्दा बाइबल कसरी फरक छ? एकत्वमा, प्रचार प्रसारमा, अनुवादमा, अविनाशितामा, भविष्यवाणीमा, साहित्यमाथि प्रभावमा, जीवन परिवर्तन गर्ने क्षमतामा बाइबल अद्वितीय छ, फरक छ, बेजोड छ। यस्तो किसिमको पुस्तक यो धरतीमा कुनै पनि छैन। त्यसैले हामीले बाइबल आदर गर्नुपर्छ, पढ्नुपर्छ, यो अनुसार चल्नुपर्छ। हस्, मैले प्रेजेन्ट गर्न खोजेको कुरो एकदमै छोटकरीमा अपोलोजेटिक्सको एउटा सानो अंश हो यो। थुप्रै पाठहरू हुन्छन्, मैले यहीँ राख्छु, यसलाई नलम्ब्याइकन। सायद इन्टरेक्सनमा जानुभन्दा अगाडि केही यसो आधारहरू तयार गर्नुपर्छ। म बाँकी समय समयजीलाई दिन्छु। ल, समय कुमारजीलाई।
ओके, हामी क्लास इन्ट्रेस्टिङ भयो, हामी धेरै आशिषित भयौँ।
अब यो विषय बृहत् छ, एपोलोजेटिक्सको विषय सरले भनिसक्नु भएको छ। एउटा पहिलो अंश अथवा एउटा अंश आज हामीले हेरेका छौँ, विशेष गरेर बाइबलको विषयमा र अरू धर्मशास्त्र, विभिन्न धर्मशास्त्रहरूको विश्वमा छन् र त्यो सँगसँगै किन बाइबल आवश्यक छ र किन बाइबलको अद्वितीयता छन् भन्ने कुराहरूमा हामीले 7वटा बुँदामा हेरिसकेका छौँ। यहाँ हेर्दै गर्दाखेरि आजको क्लासबाट तपाईँलाई केही प्रश्नहरू, जिज्ञासा अथवा अरू विभिन्न विषयमा भन्दा पनि आजकै क्लासमा अथवा एपोलोजेटिक्सकै विषयमा केही जिज्ञासाहरू छ भनेदेखि राख्न सक्छौँ हामी। र त्यो क्लासमा जानुभन्दा अगाडि म एउटा सूचना तपाईँलाई गरिहाल्छु। हामीले यो आउने महिनाको अन्तिम शनिबार पुसको 26 गते हामी यसरी नै यही टाइममा हामी फेरि जोइन हुनेछौँ र कमल सरले नै हामीलाई यसमा फेसिलिटेट गरिदिनु हुनेछ। अथवा हुनसक्छ विभिन्न विषयहरूमा, विशेष गरेर बाइबल र विज्ञानको विषय हुनसक्छ होइन, अथवा के विषयहरूमा, त्यसमा पनि हामी छलफल गरौँला। हुन्छ, यो सूचना तपाईँहरूमा राख्दै सकेसम्म धेरैभन्दा धेरै साथीहरू जोडिनु भयो भने हामीले जस्तै अरू साथीहरूले पनि आशिष पाउन सक्नुहुन्छ, यो भन्न चाहन्छु। अर्को महिनाको लागि पनि म तपाईँहरूलाई अहिले नै निम्तो गर्न चाहन्छु, नछुटाउनु होला है त। ल, बाँकी समय हाम्रो केही छ भनेदेखि सरलाई एकचोटि ताली बजाएर धन्यवाद दिउँ। एकदमै हामी धेरै आशिषित भएका छौँ। छोटो मिठो तर एकदमै भन्छ नि एकदमै राम्रो क्लास पाएका छौँ। ल, अब साथीहरूलाई अहिले खुल्ला छ, हामीसँग अझै 20 मिनटको टाइम छ, 20-25 मिनट अथवा इन्टरेक्सन गर्दै जाँदाखेरि 5-10 मिनट बढी भयो भने पनि केही छैन, रात हाम्रै हो होइन। ओके, ल, अब केही प्रश्नहरू छ भने हामी जान सक्छौँ। हामीसँग केही साथीहरू पनि हुनुहुन्छ, जस्तो प्रशान्तजी हुनुहुन्छ यहाँ हाम्रै टिमबाट पनि, उहाँ पनि एउटा एपोलोजेटिक्स को भनौँ न विद्यार्थी प्लस टिचिङ पनि गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अझै केही इन्टरेक्सन अथवा केही थप अझै यो कुरामा थप पनि गर्न सक्छौँ हामीले, इन्साइटहरू पनि दिन सक्छौँ आजको क्लासहरूको लागि। तपाईँहरूले भनौँ न अझै यो विषयमा अझै मलाई पनि यो विषयमा अझै केही भन्न मन लागेको छ भन्ने पनि हामी राख्न सक्छौँ। तर अहिले चाहिँ पहिला केही प्रश्नहरू छ भने कमल सरलाई यो केही प्रश्नहरू छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ है त। ओके,
सबैले जय मसीह। विशेष गरेर म कमल सरलाई सोध्न चाहेँ, हाम्रो टपिक नै अलिकति रक्षाशास्त्री अर्थात् एपोलोजिस्ट भएको कारणले म एउटा प्रश्न गर्न चाहेँ, दुईटा रिलेटेड क्वेसन नै हो। के हामी सबै विश्वासीहरू रक्षाशास्त्री बन्न आवश्यक छ र कस्तो गुण भएको व्यक्तिलाई चाहिँ रक्षाशास्त्री भन्न सकिन्छ? फर्स्ट, त्यसपछि हामी अरू प्रश्न।
छोटकरीमा भन्नु पर्यो भने वास्तवमा हरेक विश्वासी रक्षाशास्त्री हो। हरेक विश्वासीलाई आफ्नो विश्वासको प्रतिरक्षा गर्नको लागि बोलावट गरिएको छ। मैले चाहिँ येशूको जीवनी पढिरहँदा फेरि हामी बाइबलमा त हामी पढ्छौँ नि, तर एउटा छुट्टै किताब अपोलोजेटिक्स एकर्डिङ टु जिसस भन्ने चाहिँ एउटा ठुलो किताब पढेको थिएँ। सबैभन्दा महान रक्षाशास्त्री वास्तवमा येशू नै हुनुहुँदो रहेछ। भर्खरै हामीले एउटा पद के सुरु गऱ्यौँ भने एउटा पदबाट पहिलो पद 3:15बाट, तिमीहरूमा भएका आशाको विषय कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर भनेर पत्रुसले त्यो पत्र सामान्य विश्वासीलाई नै लेखेका हुन्। त्यसैले हरेक विश्वासीलाई आफ्नो विश्वासको पक्षमा वकालत गर्नको लागि आह्वान गरिएको छ। यसको लागि केही पनि रिक्वायरमेन्ट चाहिँदैन। तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ रक्षाशास्त्री बन्नुभयो। तर अब तपाईँ अलि सिकेर बौद्धिक रूपमै गर्नको लागि त्यसका क्लासहरू लिनुभयो भने सायद अलिक ब्रोड भइन्छ। तर आफ्नो विश्वासको बारेमा बताउनु र प्रतिरक्षा गर्नु हरेक विश्वासीको जिम्मेवारी हो।
यसमा गुणहरू व्यक्तिलाई चाहिँ रक्षाशास्त्री भनिन्छ भन्ने त्यस्तो के छ मापदण्डहरू?
रक्षाशास्त्री हुनको लागि त्यस्तो कुनै पनि मापदण्ड, रिक्वायरमेन्ट, यति पढ्नुपर्छ, यति अग्लो हुनुपर्छ, यतिवटा किताब सक्नुपर्छ भन्ने त्यस्तो केही पनि छैन। तर त्यसका ट्याक्टिसहरू भनेर हामी भन्छौँ। अब त कुनै पनि फिल्डमा हामी जाँदाखेरि सिकेर गर्नु र नसिकेर गर्नुमा त फरक त परिहाल्छ। बट स्टिल पहिलो पत्रुस 3:15 को अवधारणा टेक्ने हो भने हामीले हाम्रो विश्वासको बारेमा बताइरहँदाखेरि, कसैलाई जवाब दिइरहँदाखेरि त्यहाँनिर दुईटा कुरो चर्चा गरेको छ। त्यो कुरो चाहिँ नम्रता र श्रद्धा साथ, अर्थात् त्यो व्यक्ति नम्र हुन सिक्नु पर्यो र जसले हामीलाई प्रश्न गरेको छ अथवा जुन आस्थाबाट हामीलाई प्रश्न गरेको छ त्यो व्यक्तिलाई हामीले श्रद्धा गर्न पनि सिक्नु पर्यो। सो अहिलेको लागि त्यति दुईटा क्वालिफिकेसन जान्नु पर्यो। सायद हामी क्रिसमसको माहौलमा भइरहेको कारणले गर्दा केही इस्यु क्रिसमससँग जोडिएको कुराहरू पनि हामी छलफल गर्न सक्छौँ होला।
हजुर हजुर।
त्यो पनि फरक हो।
सर जय मसीह।
हजुर, यहाँ कसैले के भन्नु? जय मसीह, जय मसीह।
सर, एप्लोजेटिक्सको बारेमा हामी अध्ययन गर्दैछौँ, राम्रोसँग सिकाउँदै हुनुहुन्छ हजुरले, खुसी लाग्यो सिकाउँदै गर्दाखेरि, हामी सिक्दै गर्दाखेरि। अनि सर यो मैले एउटा
हजुर सिराहादेखि हो?
हजुर सर, हजुर, मधेस प्रदेश।
Okay okay, that's good.
अनि सर यो एप्लोजेटिकको कुरा गर्दाखेरि यो चाहिँ कति प्रकारका छन् सर यो एप्लोजेटिक, र यसलाई हामी कति प्रकारले चाहिँ अध्ययन गर्न सकिन्छ?
जस्तै अपोलोजेटिक्स भनिरहँदा हामीले के बुझ्नु पर्यो भने यसलाई चाहिँ हामी सिस्टम थियोलोजीको एउटा पार्ट अथवा एउटा हिस्साको रूपमा हामी हेर्ने गर्छौँ। थियोलोजीको एउटा हिस्सा हो। अब यसमा अलिकति टेक्निकल अर्थमा गयो भने हामी क्लासिकल अपोलोजेटिक्स भनेर भन्छौँ, एम्पाइरिकल अपोलोजेटिक्स भनेर भन्छौँ। भने चाहिँ अपोलोजेटिक्स गर्नेहरूले कसैले परमेश्वरको अस्तित्वको बारेमा बढी जोड दिन्छ, कसैले तर्कको बारेमा बढी जोड दिन्छ, कसैले बाइबललाई डिफेन्ड गर्ने बारेमा बढी जोड दिन्छ, कसैले येशूको पुनरुत्थानको पक्षमा वकालत गर्ने बारेमा बढी जोड दिन्छ, कसैले हामी जुन कल्चरमा बसिरहेका हुन्छौँ त्यो कल्चरका मान्छेहरूले कुन आस्थालाई अँगाल्छन् र उनीहरूप्रति कुन एङ्गलबाट हामी जानुपर्छ भनेर पनि जोड दिन्छ। सो यसरी विभिन्न कुरालाई फोकस गरेर अपोलोजिस्टहरूले किताबहरू लेखेका छन् र त्यसरी पनि वर्गीकरण गरिन्छ। तर जेनरली अपोलोजेटिक्स अर्थात् क्रिस्चियन रक्षाशास्त्र भनेको चाहिँ हाम्रो क्रिस्चियन आस्थाको विषयमा मान्छेहरूलाई बौद्धिक रूपमा बताउने एउटा कला हो, एउटा आर्ट हो, एउटा तरिका हो।
Thank you sir, thank you.
Welcome, welcome.
ल सरले क्रिसमसकै यो माहौलमा केही राख्ने कुरा पनि गर्नुभएको छ होइन? अब मानिसहरूले विभिन्न अब यो मितिको कुरा, क्रिसमसको मिति अथवा येशू ख्रीष्टको जन्मको मिति चाहिँ ठ्याक्कै बाइबलमा पनि छैन, त्यो कारणले गर्दाखेरि के हो भन्ने खालको कुराहरू पनि मान्छेले गरिराखेको हुन्छ होइन? अथवा यसको विषयमा कतिजनाले अब क्रिसमस किन मान्नु पर्यो र त्यही दिनमा अथवा नमाने पनि हुँदैन भन्ने खालको कुराहरू पनि छ। हजुरको चाहिँ मैले अस्ति पनि एउटा भिडियो त हेरिराखेको थिएँ क्रिसमसकै विषयमा, यसमा अलिकति यसो
सायद यो एकदमै मलाई लाग्छ हामीले जान्नै पर्ने इस्यु पनि जस्तो लाग्छ। पहिलो कुरो के बुझ्नु आवश्यक छ, म यसरी सुरु गर्छु। क्रिसमस बाइबली विषय होइन, क्रिसमस ऐतिहासिक विषय हो भनेर म सुरु गर्छु। त्यसो भनेर तपाईँ झसङ्ग नहुनु होला। मैले त्यो भनेको चाहिँ के हो भने क्रिसमसकै बारेमा चाहिँ बाइबलमा केही पनि लेखिएको छैन, तर इतिहासबाट विकास हुँदै हुँदै आएको कुरो हो। तर यसो भनिरहँदा फेरि क्रिसमस येशूको जन्मसँग जोडिएको कारणले गर्दा येशूको जन्मको बारेमा चाहिँ फेरि मजाले लेखिएको छ है। नयाँ करारमा येशूका चारजना जीवनीकार छन्, जसलाई हामी मत्ती, मर्कुस, लुका र यूहन्ना भन्छौँ। यी चारजना जीवनीकारलाई सबैभन्दा प्रारम्भिक र सबैभन्दा विश्वसनीय मानिन्छ। हामीले इतिहासको कुनै पनि विषयको बारेमा अध्ययन गर्दाखेरि के कुरो ख्याल गर्नुपर्ने हुन्छ भने त्यो घटना कहिले घटिएको थियो अथवा त्यो व्यक्ति कहिले बाँचेको थियो र उसको बारेमा लेखिएको सबैभन्दा प्रथम लिखित दस्तावेज कुन हो भनेर चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। येशूको हकमा हेरिरहँदा फेरि येशू लगभग 33तिर यो धरतीबाट बिदा हुनुभयो, त्यसको झन्डै 30 वर्ष पछाडि नै उहाँको पुरै जीवनी लेखिएको हामीसँग रेकर्ड छ, अभिलेख छ। तर यही कुरो तपाईँले गौतम बुद्धको बारेमा गएर अध्ययन गर्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ। गौतम बुद्ध आजभन्दा 2500 वर्ष अगाडि बाँचेको भनेर दाबी गरिन्छ, तर उनको बारेमा लेखिएको प्रारम्भिक ग्रन्थ कहिले हो त भनेर खोज्दै खोज्दै जानुभयो भने हामीसँग 2000 वर्ष पुरानो मात्रै छ, 500 वर्षको ग्याप छ भन्न खोजेको। So it's very hard to find out the actual facts about Gautam Buddha, किनभने 500 वर्षको अन्तर छ अनि बाँचेको समय र लेखिएको दस्तावेजको विषयमा, अनि 500 वर्षको यो अन्तरालमा कैयौँ किंवदन्तीहरू विकास भइसकेको छ। अनि इतिहासकारहरूले विभिन्न एङ्गलबाट चाहिँ इतिहासको तथ्य तथ्य निकाल्ने कोसिस गर्छन्। अनि एउटा तरिका यही नै हो, त्यो व्यक्ति अथवा त्यो घटना कहिले भएको थियो र त्यो विषयमा लेखिएको सबैभन्दा प्रारम्भिक दस्तावेज कुन हो। पहिलो कुरो लेखिएको समय हेरिन्छ, त्यसपछि सङ्ख्या हेरिन्छ, कति धेरै लेखिएको छ। एनिवे, त्यतातिर नजाउँ। येशूको हकमा हेरिरहँदा पनि हामीसँग 4जना जीवनीकार छन्। कम्तीमा 2जना जीवनीकारले, मत्ती र लुकाले येशूको जन्मको बारेमा केही विवरण दिएका छन्, तर येशू कहिले जन्मनुभयो भनेर अहिले जस्तै गरेर हाम्रो जन्म दर्तामा जस्तै गरेर फलानु साल फलानु महिना फलाना तारिक अथवा गतेमा येशू जन्मनु भएको थियो भनेर लेखिएको चाहिँ छैन। तर हिस्टोरिकल कन्टेक्स्ट, ऐतिहासिक सन्दर्भ भने हामी पाउँछौँ। जस्तै कैसर अगस्टसको समयमा भनेर लेखिएको छ, लुसानियस डटडट भएको बेलामा येशूले सेवा सुरु गर्नुभयो। केही ऐतिहासिक सन्दर्भ चाहिँ हामी पाउँछौँ, तर डिटेल हामी पाउँदैनौँ। त्यसैले पहिलो शताब्दीमा क्रिसमस मान्ने चलन थिएन, दोस्रोमा पनि थिएन, तेस्रोमा पनि खासै भएको हामी पाउँदैनौँ। र अर्को कुरो के पनि बुझ्न आवश्यक छ भने चर्च त अघिल्लो 250 वर्षसम्म सतावटको निशानामा थियो। साम्राज्यले चर्चलाई सतावट गर्थ्यो, गैर कानुनी मान्थ्यो त्यो धर्मलाई नै। 313मा कन्स्टेन्टाइन महान, संसारको सबैभन्दा सर्वाधिक शक्तिशाली व्यक्ति क्रिस्चियन बनेपछि मात्र क्रिस्चियनहरूले खुलमखुला चाहिँ क्रिस्चियन आस्थालाई चाहिँ मान्न पाएका थिए। त्यसपछि धेरै कुरो चर्चमा विकास हुँदै हुँदै आएका छन्, परम्पराहरू हुँदै हुँदै आएका छन्। र जे बाइबलमा छ त्यो मात्र हामीले गर्ने भनेर कसैले भन्यो भने, यो क्रिसमसको मितिको कुरा आइरहँदा गर्ने भनेर भन्यो भने, जस्तै हामी चर्च भवन भनेर भन्छौँ, मण्डलीमा सङ्गति गर्न जाने भनेर भन्छौँ। याद गर्नुहोस्, बाइबलको समयमा चर्च भवनको अवधारणा थिएन। कसरी सङ्गति गर्थ्यो? विश्वासीहरू घर घरमा सङ्गति गर्थ्यो। त्यो घरेलु सङ्गति होइन, वास्तवमा चर्च नै त्यही हो। त्यो बेलामा मण्डली भवनको अवधारणा त हामीले आर्कियोलोजिकल डिस्कभरी अनुसार पाए अनुसार तेस्रो शताब्दीबाट बल्ल बल्ल सुरु भएको हामी देख्छौँ। चौथो शताब्दीबाट त्यो व्यापक रूपमा बढेको हामी देख्छौँ। हामी बाइबल छाप्ने कुरो गर्छौँ, भजन पुस्तिका पुस्तकको कुरो गर्छौँ, अनि क्रिस्चियन पत्र पत्रिकाको कुरो गर्छौँ, त्यसपछि गएर स्कुलको कुरो गर्छौँ, विश्वविद्यालयको कुरो गर्छौँ, अस्पतालको कुरो गर्छौँ। यी सबैमा मण्डली आज के भएको छैन, कनेक्ट संलग्न भइरहेको छ। तर याद गर्नुहोस्, यी कुनै पनि कुरो प्रत्यक्ष रूपमा सिधै बाइबलसँग, बाइबलको समयमा थिएन। यी सबै कुरा त पछि पछि विकास हुँदै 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 आएका हुन्। क्रिसमस पनि यहीँ पर्न आउँछ। क्रिसमस पनि पछि विकास भएको एउटा चलन हो, तर धेरै लामो परम्परा छ। झन्डै चौथो शताब्दीदेखि क्रिसमस मानिन थालेको हामीसँग दस्तावेजहरू छन्। 1700 वर्ष पुरानो यो एउटा परम्परा मूलत केही शताब्दी अघिदेखि चाहिँ विश्वव्यापी रूपमा मानिँदै मानिँदै आएको छ र विविध कारणले गर्दा क्रिसमस नमान्नुभन्दा मान्नु चाहिँ म उचित देख्छु। त्यसैले मिति महत्त्वपूर्ण कुरो होइन। मितिकै कुरो गरिरहने हो भने त मलाई मेरो आमा धेरै 2000 वर्ष अगाडि नजाउँ, कहिलेकाहीँ हाम्रो केही अभिषेक जोशी जस्ता लगायतका मान्छेहरूले चाहिँ मितिको धेरै कुरा गर्छन्। यदि यहाँ अभिषेक जोशी यहाँ आउनुभएको, मैले उहाँलाई के क्वेसन गर्थेँ भने, तपाईँको हजुरआमा कहिले जन्मनु भएको त मलाई भनिदिनुहोस् न भनेर मैले क्वेसन गर्थेँ उहाँलाई। 2000 वर्ष अगाडि नजाउँ, एकछिनको लागि 2 पुस्ता अगाडि मात्रै जाउँ न। मिति हामी त्यो बेला मात्रै थाहा पाउन सक्छौँ यदि काहीँ अभिलेख गरिएको छ भने। जस्तै अब मेरो आमाको जन्मदिन कहिले मलाई थाहै छैन, उहाँको नागरिकता बन्द भए त्यो लेख्ने चलनै थिएन। बल्ल बिस्तारै बिस्तारै नेपालमा त्यो चलन आयो। भनेको चाहिँ यदि त्यो लेख्ने चलन थियो भने हामी थाहा पाउन सक्छौँ, कुनै दस्तावेजमा त्यो अभिलेखीकरण गरिएको छ भने त्यो हामी थाहा पाउन सक्छौँ, कहीँ पनि त्यो लेखिएको छैन भने त हामी थाहा पाउन सक्दै सक्दैनौँ। त्यसैले येशूको हकमा मात्र नभए चाहे तपाईँले गौतम बुद्धको कुरो गर्नु, रामको कुरो गर्नु, यहाँनिर जस्तै हामी बुद्ध जयन्ती मनाउँछौँ, कृष्ण अष्टमी मनाउँछौँ, ती सबै मितिहरू काल्पनिक हुन्। तपाईँले याद गर्नुहोस्, त्यो उनीहरू यही समयमा जन्मिएको थियो भनेर कुनै दस्तावेजमा लेखिएको कारणले गर्दा त्यो मनाइएको होइन। कुनै एउटा मिति समझदारीमा गएर चाहिँ मनाइएको। प्राचीन संसारको कुनै पनि व्यक्तिको कथा कहानी हामीले पढ्यौँ भने यही कुरो चाहिँ लागु हुन्छ अनि येशूको हकमा पनि यो कुरो लागु हुन्छ। येशू कहिले जन्मनु भएको थियो? यदि हामीले डेट खोजेका भने, मिति खोजेका हौँ भने त्यो कहीँ पनि अभिलेख गरिएको छैन। तर विविध सन्दर्भको कारण सम्भवतः डिसेम्बर 25मा येशूको जन्मदिन मनाउन उपयुक्त हुन्छ होला भनेर डिसेम्बर 25 चाहिँ अन्ततोगत्वा चर्चले छानेको मिति हो। येशू डिसेम्बर 25मै जन्मनु भएको कारणले गर्दा डिसेम्बर 25मा क्रिसमस मनाइएको होइन, त्यसरी नबुझौँ त्यसलाई। येशू ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ भन्नको लागि हामीसँग सलिड प्रमाणहरू छन्। त्यसको अर्थ येशू कुनै न कुनै दिन जन्मनु भएको हो। विविध सन्दर्भलाई हेर्दाखेरि लगभग डिसेम्बर 25मा उहाँको जन्मदिन मनाउन उपयुक्त हुन्छ भनेर चर्चले बुझ्यो। अनि आज 1700 वर्षको त्यो परम्परा बसिसकेको कारणले गर्दा विशेष गरेर पाश्चात्य जगतले यही मितिमा उहाँको जन्मोत्सव मनाउँदै मनाउँदै आएको, जसलाई हामी क्रिसमस भनेर भन्छौँ। ती मान्छेहरू जसले मितिको विरोध गर्छन् अथवा गरे भने कि उनीहरूले येशू यो धरतीमा जन्मनु भएको थिएन भनेर प्रुभ गर्न सक्नुपर्ने हुन्छ, कि भने अर्को मितिमा जन्मनु भएको थियो भनेर उनीहरूले सलिड कारणहरू दिन पर्ने हुन्छ। उनीहरूले दुइटै गर्न सक्दैन। त्यसैले येशू यो मितिमा जन्मनु भएको होइन भनेर विरोध गरिहाल्यो भने मलाई लाग्छ त्यसमा त्यस्तो ठुलो तुक देख्दैन। यहाँनिर इस्यु मितिको होइन, इस्यु विषयको। येशूले मानवीय चोला धारण गर्नुभएको ऐतिहासिक बाइबलमा पनि लेखिएको छ। त्यसैले कुनै न कुनै दिनमा त्यो समयलाई सम्झेर सुसमाचार बाँड्ने अवसरको रूपमा लिनु अथवा मानव जाति त्यसमा रमाउनु, किनभने परमेश्वरले मान्छेको चोला धारण गर्नुभएको छ मानव जातिको लागि भनेर त्यो क्षणमा रमाउनु, हर्षित हुनु मलाई लाग्छ उचित कुरो नै जस्तो लाग्छ। So it's a good time जस्तो लाग्छ मलाई। ओके।
सर, यसैमा अलिकति थपेँ।
हजुर, प्लिज।
त्यसो भए डिसेम्बर 25लाई हामी ख्रीष्टको जन्मदिन भन्दा पनि ख्रीष्टको जन्मोत्सव भन्दा ठिक होला सर, होइन?
अब त्यो भाषामा चाहिँ त्यो यसरी जाँदा राम्रो होला। मलाई के लाग्छ भने येशू डिसेम्बर 25मा जन्मेको कारणले गर्दा डिसेम्बर 25मा क्रिसमस मनाइएको होइन, त्यसरी नबुझौँ। कुनै न कुनै दिन त छान्नु पर्ने भयो चर्चलाई, एउटा दिन त छान्नु पर्यो नि त। अब क्रिसमस मनाउने हो भने, उहाँको जन्मोत्सव मनाउने हो भने एउटा दिन त छान्नै पर्यो। 366वटा दिनमध्ये मानव यदि चर्चले चाहिँ अब चर्चले डिसेम्बर 25लाई नछानेर फेब्रुअरी 5लाई छानेको भए क्वेसन त फेरि त्यही आउँथ्यो नि त। फेब्रुअरी 5मा किन मान्यो भने त आउँथ्यो नि त। त्यो त जुन मिति छाने पनि आउने नै छ नि क्वेसन त आखिरमा। तपाईँ बुझ्दै हुनुहुन्छ मेरो कुरो? जुन मिति छाने पनि त त्यो त आउने नै वाला छ, क्वेसन त आउने नै वाला छ। तर इस्यु चाहिँ के भने एक न एक दिन येशू जन्मनु भएको हो, त्यो कहीँ पनि लिखित रूपमा छैन। तर डिसेम्बर 25को परम्परा चाहिँ सबैभन्दा पुरानो छ, 1700 वर्ष पुरानो छ। त्यस कारणले गर्दा त्यही पुरानोलाई कायम राख्दै राख्दै जाउँ भन्ने नै हो। कुनै न कुनै जन्मनु भएको कारणले गर्दा डिसेम्बर 25 लगभग उपयुक्त हुन्छ भन्ने हिसाबले त्यही मितिमा मान्दै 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 आएको। डिसेम्बर 25को विरोध गरिहाल्दा फेरि त्यसको विकल्प दिन सक्दैन, त्यसको कुनै तुक छैन भन्न खोजेँ मैले भनेको, त्यति मात्रै हो। यहाँ दानियलजीले के भन्नु भएको छ?
सर जय मसीह है।
जय मसीह हजुर, जय मसीह।
एउटा कुरा अघि हजुरले भन्नुभयो चर्चको अवधारणा चाहिँ तेस्रो शताब्दीतिरबाट आयो भनेर जुन आयो,
मण्डली भवनको भने, मण्डली भवनको छ यहाँ, भवनको
एकदम। अनि फेरि बाइबलमा उल्लेख छ फेरि येशू सभागृह जानुहुन्थ्यो भनेर।
Yeah, that's good question. सभागृह र मण्डली फरक फरक कुरो है, म अलिकति बुझाउँछु। That's good question. येशूको समयमा येशू त स्वयं यहुदी हुनुहुन्थ्यो, उहाँ क्रिस्चियन होइन है, याद गर्नुहोस्। येशू यहुदी हुनुहुन्थ्यो धर्मको हिसाबले, जातिको हिसाबले येशू चाहिँ यहुदी हुनुहुन्थ्यो। तर उहाँको शिक्षा चाहिँ एकदमै रूपान्तरणकारी थियो, जुन चर्चले भविष्यमा पालन गर्नुपर्ने थियो उहाँको समयबाट हेर्दाखेरि। सो येशू यहुदी हुनुभएको कारणले गर्दा यहुदीहरू जम्मा हुने घर भनेको त्यसलाई हामी सभाघर भनेर भन्छौँ। अनि सभाघरमा के गरिन्थ्यो? मूलत पुरानो करारको वचन सिकिन्थ्यो। त्यसैले लुका 4 अध्यायमा जब येशू नासरतको सभाघरमा जानुभयो, उहाँलाई चाहिँ त्यो पुस्तक, पुरानो करारको पुस्तक यशायाहको पुस्तक पढ्न दिएको थियो अनि उहाँले पढ्नु भएको छ, सिकाउनु भएको छ। सो सभाघर मूलत आराधनाको थलो थियो यहुदीहरूको लागि। त्यो चर्च होइन है, कन्फ्युज हुनु हुँदैन, त्यो बिल्कुलै चर्च होइन। चर्च त जब येशू क्रिस्ट क्रुसमा टाँगिनु भयो, उहाँ पुनरुत्थान हुनुभयो, प्रेरित 2 अध्यायमा जब पवित्र आत्मा ओर्लनु भयो, अनि नयाँ करारमा एउटा नयाँ समूह बन्यो, जुन समूह चाहिँ यहुदी र गैर यहुदीबाट आएका छन्। अनि त्यो समूहलाई चाहिँ हामी मण्डली भनेर भन्छौँ। नयाँ करारको ग्रिक बाइबलमा यो शब्द, जसलाई हामी ग्रिक भाषामा एक्लेसिया भनेर भन्छौँ, 114 पटक प्रयोग भएको छ। कहिल्यै पनि यो शब्द कहिल्यै पनि भवनलाई जनाउनको लागि प्रयोग भएको छैन, मानिसहरूको समूहलाई जनाउनको लागि प्रयोग भएको छ। त्यसो भने सुरुको मण्डलीले पनि त सङ्गति त गर्थ्यो नि त, कहाँ गर्थ्यो? घरमै गर्ने हो, विश्वासीकै घरमा, कहिले कसैको घरमा गर्थ्यो, कसैले, त्यो घरेलु सङ्गति होइन, त्यो घरेलु सङ्गति होइन, त्यो चर्च नै हो। अहिले जसलाई हामी साप्ताहिक सङ्गति भनेर भन्छौँ, आराधना सङ्गति भनेर भन्छौँ, शनिबारको सङ्गति भनेर भन्छौँ, त्यो उनीहरूले घरमा गर्थे, किनभने मण्डली भवनको चलन अस्तित्वमा आइसकेको थिएन। पहिलो शताब्दीमा मण्डली भवन बनाएको हामीसँग एउटै पनि रेकर्ड छैन। दोस्रो शताब्दीमा पनि मण्डली भवन बनेको थियो भन्ने कुनै पनि प्रमाण छैन, तर तेस्रो शताब्दीमा चाहिँ बनेको थियो भनेर आर्कियोलोजिकल डिस्कभरिजहरूले, केही पुरातात्विक खोजहरूले केही सङ्केतहरू दिएका छन्। मूलत चौथो शताब्दीमा जब कन्स्टेन्टाइन महान क्रिस्चियन बने, त्यसपछि मण्डली भवनको अवधारणा व्यापक रूपमा चाहिँ हुँदै हुँदै आएको। अहिले संसारभरि मण्डली भवनको अवधारणा व्यापक छ। नेपालमै पनि हजारौँको सङ्ख्यामा मण्डली भवनहरू बनेको हामी पाउँछौँ।
अहिले पछिल्लो समय क्यारोलको विषयमा डिबेट निस्किरहेको छ क्या विभिन्न उसमा, कोही खेल्ने भन्छ, कोही नखेल्ने भन्छ।
हजुर,
अब यसलाई कसरी हामी गर्न सक्छौँ?
जस्तै क्रिसमस, पहिलो कुरो त क्रिसमस आफै पनि परम्परामा विकास भएको कुरो हो होइन। सो जब त्यो परम्परा हुन्छ भने तपाईँ ऐच्छिक हुनुहुन्छ, तपाईँ मान्ने नमान्ने तपाईँको इच्छाको कुरो हो त्यो। कुनै पनि भाइले अथवा बहिनीले म क्रिसमस मान्दिनँ भने पनि मलाई लाग्छ उसलाई त्यस्तो विरोध गर्नु त्यो उसको इच्छाको कुरो हो, किनभने यो बाइबलले भन्दा पनि इतिहासमा सुरु भएको कुरो। तर मान्दा फेरि फाइदा देख्नेले मानिरहेको हुन्छ, नमान्दा फेरि उसलाई कट्टर भएको जस्तो लाग्छ भने उसलाई फ्रिडम दिनुपर्छ। यसलाई हामी के भन्छौँ भने स्वतन्त्रताको नियम भनेर भन्छौँ क्या, the law of liberty भनेर भन्छौँ। बाइबलले नतोकेको कारणले गर्दा, निर्देशन नदिएको कारणले गर्दा यो विश्वासीको फ्रिडमको कुरो। म त यतिसम्म भन्छु कि एउटै घरमा श्रीमानले म क्रिसमस मान्छु भन्यो भने त्यो उसको कुरो हो, श्रीमतीले म मान्दिनँ भने त्यो उसको कुरो, त्यो उसको फ्रिडमको कुरो हो। त्यो मैले मानेको कारणले तैँले मान्नै पर्छ भन्नुपर्ने अवस्था पनि छैन, अथवा अर्कोले चाहिँ मैले नमानेको कारणले तैँले मान्नै हुँदैन भन्नुपर्ने अवस्था पनि छैन क्या। यो फ्रिडमको विषय हो। तर प्रभु भोजमा यो कुरो लागु हुँदैन। म प्रभु भोज खान्न भन्न मिल्दैन, खाओ भने बाइबलले आदेश दिएको छ। म पानीको बप्तिस्मा लिन्न भन्न मिल्दैन, लियो भनेर आदेश दिएको छ। प्रार्थना गर्दिनँ भन्न मिल्दैन, गर भन्ने आदेश छ। यो लिबर्टीको कुरो आउँदैन। तर क्रिसमस चाहिँ यो the law of liberty, स्वतन्त्रताको नियममा पर्छ। तर दुनियाँले मानेको कारणले गर्दा नेपाली मण्डलीले पनि मान्दै मान्दै आएको, नथिङ रङ। एउटा जमात छ जसले मान्दैन, मेरो उनीहरूलाई जय मसीह नै छ। नमानेको कारणले गर्दा म उनीहरूलाई कहिले पनि शत्रु ठान्दिनँ, उसको फ्रिडमको कुरो हो, म त्यो कुरो बुझ्छु। तर मैले मानेको कारणले उसले मलाई विरोध नगरोस् भन्छु, फेरि मैले त्यो पनि भन्छु, फेरि उसलाई पनि मलाई मान्न दिनु नि त, म मान्छु, म त्यसमा कन्भिन्स छु भनेर भन्छु। तपाईँलाई मान्न हुँदैन भन्ने तपाईँको विवेकले भन्छ भने नमान्नुहोस्, त्यो तपाईँको इच्छा कुरो भन्छु। अब क्रिसमससँग जोडिएर आएका थुप्रै परम्परा छ। क्रिसमस ट्री योसँग जोडिएको कुरो हो, झिलिमिली बत्ती योसँग जोडिएको कुरो हो, सान्ता क्लज योसँग जोडिएको हो, क्रिसमस कार्ड योसँग जोडिएको कुरो हो, र अहिले त मैले ल्याउनु क्यारोल पनि योसँग जोडिएको कुरो हो। मैले यहीँ राखेर यी सबै कुरालाई एकमुष्टमा भन्छु कि कसैलाई क्यारोल खेल्दैमा उसलाई फाइदा देख्छ, त्यो खाले परमेश्वरको महिमा पनि हुन्छ, सुसमाचारको अवसर हुन्छ भन्ने कुनै जमात, कुनै चर्चलाई त्यो गर्दा ठिक लाग्छ भने उसलाई गर्न दिनुहोस् भन्छु मैले। अर्को एउटा समूह, अर्को चर्चलाई चाहिँ गर्न होइन, यो गर्नु ठिक छैन, एकदमै यसले चाहिँ अब विकृति ल्याइरहेको छ, उसले नगरोस् भनेर भन्छु। मेरो पोइन्ट चाहिँ कहाँ आउँछ भने गर्नेले नगर्नेको विरोध नगरोस्, नगर्नेले गर्नेको विरोध नगरोस्, गर्नेले गरेर नगर्नेले नगरेर मुख्य ध्येय चाहिँ के हुनु पर्यो भने परमेश्वरको राज्य विस्तार हुनु पर्यो, सुसमाचार फैलिनु हुनु पर्यो, विकृति आउनु भएन। क्रिसमसको वास्तविक सन्देश परमेश्वरले देह धारण गर्नुभएको हो भन्ने त्यो वास्तविक सन्देश चाहिँ जोगिनुपर्छ। त्यो चाहिँ मूल सन्देश हो, क्रिसमसको मूल सन्देश। त्यो कुरालाई हटाएर झिलिमिली भोज भतेर सान्ता क्लजमै हामीले रमायो भने क्रिसमस भुलिदिएका हुन्छ। त्यो भनेको चाहिँ येशू बिनाको क्रिसमस हो, येशू बिनाको क्रिसमस हुन सक्दैन। सो मूल चाहिँ परमेश्वरले मानवीय चोला धारण गर्नुभयो भन्ने सन्देश चाहिँ त्यो चाहिँ क्रिसमस हो, मूल सन्देश हो। त्योसँग थुप्रै परम्परा गाँसिएर आएका छन्। त्यो मध्येमा एउटा चाहिँ क्यारोल पनि हो। पाश्चात्य जगतले त्यो कुरो सुरु गरेको हुन्छ, नेपालले पनि त्यसलाई भित्र्याएको हो। कतिपय ठाउँमा विकृतिको रूपमा पनि गयो होला, तर यसलाई विकृति चाहिँ नबनाऊ, अनिवार्य पनि नबनाऊ, भोज भतेरको माध्यम पनि नबनाऊ। जसले सूचना गरेर त्यहाँको विश्वासीहरूले ओके भनेर उनीहरू रमाउँछ भने that's okay, तपाईँको चर्चलाई ओके हुन्छ भने ओके भने एउटै नियम सबै चर्चमा नलादौँ। यहीँ भएकोमा अब यहाँ हामी 20 जना छौँ भने 10वटालाई हामी क्यारल गर्छौँ भन्यो भने पनि उनीहरूलाई जय मसीह नै गरौँ, अर्को 10वटा हामी गर्दैनौँ भने उसलाई पनि जय मसीह नै गरौँ। त्यो उसको फ्रिडमको कुरो हो, it's a law of लिबर्टीको इस्यु हो यो। उत्तर आयो कि आएन दानियल चाहिँ मैले यसरी जवाब दिएँ।
ओके, दानियल सरलाई पनि धन्यवाद। हाम्रो टाइम चाहिँ लगभग सकिसकेको रहेछ होइन। अब अन्तिममा कसैको लास्ट क्वेसन छ भनेदेखि राख्न सक्नुहुन्छ, त्यसपछि हामी प्रार्थना गरेर हामी छुट्छौँ है त। यसो गरौँ न, अरूलाई पनि मौका दिउँ।
नबोलेको मान्छे कोही छ भने उहाँलाई बोल्न।
एउटा प्रश्न चाहिँ छ।
ध्रुव सरको ल भन्नुहोस् त।
हजुर, यो अघि नै यो सभाघरको कुरा आयो, यो चाहिँ पुरानो करारमा देखिँदैन मलाकीसम्म, नयाँ करारमा चाहिँ झट्टै येशूको समयमा यो देखिन्छ, यो कताबाट यो आयो?
That's a really good question. ध्रुवजीले राम्रो प्रश्न उदय गराउनु भएको छ। बाइबलको इतिहास पढेका मान्छेहरूलाई अलिकति झसक्क पार्ने खालकै क्वेसन हो यो। के देखिन्छ भने यसको उत्पत्तिको विषयमा अध्ययन गरिरहँदाखेरि जब संयुक्त इजरायल राज्य, जस्तै हामी साउल, दाउद र सोलोमनको कुरो गर्छौँ, सोलोमनको समयमा आएर 931मा आएर इजरायल राज्य विभाजन हुन्छ। उत्तरको भागलाई हामी इस्राएल भनेर भन्छौँ भने दक्षिणको भागलाई हामी यहुदा भनेर भन्छौँ। अनि उत्तरको भाग जो इस्राएलको भाग जसमा 10 कुल थियो, त्यो चाहिँ 722मा असुरीहरूद्वारा बन्दी बनाएर असुर देशमा लगिन्छ, निर्वासनमा लगिन्छ। अनि यता दक्षिणतिर यहुदा र बेन्यामिनको कुल 586 ख्रिस्ट पूर्वमा उनीहरू पनि बन्दी बनाएर बेबिलोनमा लगिन्छ। असुरको त अब उनीहरू अन्तर्जातीय विवाह गरेर मिक्स भएर एक प्रकारले उनीहरूले आफ्नो आइडेन्टिटी पनि गुमाउँछ र उनीहरूबाट जन्मेका बालबालिकालाई नै सामरी भनेर चिनिएको हो भनेर चाहिँ बाइबलविदहरूले त्यसरी व्याख्या गर्दै गर्दै आएका छन्। अब यता यहुदाबाट जो बन्दी बनाएर बेबिलोनमा लगिएका हुन्छन्, अब बेबिलोनमा यहुदी जाति अथवा परमेश्वरको जाति लगिँदा फेरि उनीहरूसँग व्यवस्था पनि थिएन, मन्दिर, किनभने मन्दिर पनि नबुकदनेसरले चाहिँ 586मा तहस नहस पारिदिएको मन्दिर पनि थिएन। अब समस्या के भयो भने उनीहरूलाई आफ्नो धर्म गुम्छ भन्ने जस्तो लाग्यो क्या, बन्दी बनाएर गएका यहुदीहरू। सो उनीहरूलाई आफ्नो धर्म नै गुम्छ भन्ने डर भएको कारणले गर्दा उनीहरूले एउटा टेक्निक चाहिँ के ल्यायो भने हाम्रो धर्म चाहिँ जोगाउनु पर्छ। धर्म जोगाउने एउटा तरिका के हो भने हामी टाइम टाइममा चाहिँ जम्मा हुनुपर्छ, टाइम टाइममा जम्मा हुनुपर्छ। के गर्ने भन्दाखेरि कुनै एउटा घरमा, सार्वजनिक स्थलमा त कुनै ठाउँमा कम्तीमा 10वटा परिवार भयो भने हामी त्यहाँ जम्मा हुने भन्ने खालको अवधारणा उनीहरूले विकास गर्न थाले। सो के देखिन्छ भने बाइबलविदहरूले सभाघरको अवधारणा कहाँबाट विकास भयो भन्दाखेरि ठ्याक्कै बाइबलमा यहीँबाट विकास भयो भनेर कहीँ पनि देखिएको चाहिँ हामी पाउँदैनौँ। सम्भवतः इजरायलीहरू अर्थात् परमेश्वरको जाति बेबिलोनमा दासत्व बनाएर लगिँदाखेरि त्यही 70 वर्षको दासत्वको समयमा यो सभाघरको अवधारणा चाहिँ विकास भएको थियो भनेर उनीहरूले भन्ने गर्छन्। र येशूको समयमा आइपुग्दा फेरि यो व्यापक भएको हामी देख्छौँ। मैले भन्न सक्ने यति मात्र यो विषयमा।
सर, मेरो एउटा क्वेसन थियो, के छ समय छ भने चाहिँ it's okay, छैन भने it's okay.
ल ल है त, लास्ट है त, यो चाहिँ लास्ट है।
लास्ट ल, अब लास्ट ल।
ल नरेशजी हजुर सोध्नुहोस्।
धेरै धन्यवाद। विशेष गरी मलाई धेरै लामो समयदेखि एउटा प्रश्न थियो। त्यो प्रश्न भनेको पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 23 पद अनुसार चाहिँ धेरैजना व्यक्तिहरू विशेष गरी यो पदलाई आधारित बनाएर कतिजनाले मद्यम पिउन पनि मिल्दो रहेछ भन्ने तरिकाले त्यस्तो कुराहरू पनि गलत तरिकाले प्रचार गरिराखेको कुराहरू पनि हामीले देख्छौँ। त्यो कारणले गर्दाखेरि अब नेपाली बाइबलमा त्यो अनुवाद गर्दै गर्दाखेरि त्यसरी नै दागमत भनेर लेख्दै गर्दाखेरि पनि त्यो कुराले सरासरी त्यो कुरालाई नै देखाइराखेको जस्तो कुराहरू पनि उहाँले बताउनुहुन्छ। यसको विषयमा अलिकति केही थोरै हजुरले चाहिँ।
मैले चाहिँ यो विषयमा के भन्ने गर्छु भने नेपाली मण्डलीमा चाहिँ रक्सी नखाउने भनेर सिकाउनु पर्छ। नेपाली चर्चमा, नेपाली मण्डलीमा रक्सी खानु हुँदैन, नखाउने भनेर सिकाउनु पर्ने हुन्छ। भले हामीले दाखमध्यको कुरो गरिरहँदा फेरि दुई किसिमको, एउटा हामी फर्मेन्टेड र अर्को नन फर्मेन्टेड, अथवा एउटा लाग्ने खालको हुन्छ, एउटा नलाग्ने खालको हुन्छ। पावलले तिमोथीलाई त्यो पत्र लेखेर जुन सरसल्लाह दिइरहेका छन्, तिमोथी चाहिँ एफिसस भन्ने ठाउँमा पास्टरी सेवा गरिरहेका थिए। सो तिमोथी एउटा यस्तो खालको अगुवा थियो जसलाई भनौँ न एक प्रकारले पेटको समस्या थियो। पेटको समस्या कारणले गर्दा त्यहाँ अब जुन पानी उनले पिउनु, जुन खालको पानी उपलब्ध थियो त्यो पानीले उनलाई असर गर्ने देखिन्थ्यो। त्यस कारणले गर्दा तिम्रो पेटको समस्याको कारणले गर्दा यस्तो किसिमको दाखमध्ये चाहिँ तिमीले खान सक्छौ भनेर भनेको मैले बुझिरहँदा चाहिँ त्यो चाहिँ नन फर्मेन्टेड हो, अर्थात् भनेपछि चाहिँ नलाग्ने खालको भनौँ न, नमात्ने खालको हो। सो नमात्ने खालको त हामी सबैले खाइरहेका हुन्छ, जुस पनि यही वर्गभित्र परिरहन्छ। तर मात्ने खालको वाइन अथवा रक्सी चाहिँ खान हुँदैन भनेर नै सिकाउनै पर्छ नेपाली चर्चमा। सो त्यो पदलाई लिएर खाने अधिकार कसैले नै युज नगरोस् भनेर भन्छु मैले, न त्यो अधिकारले नलियोस्, खान हुँदैन।
जस्तै कि अब तपाईँको अल्कोहलमा पनि वाइन भनेर लेखिएको हुन्छ। सो यसो बाइबलमा, इङ्ग्लिस बाइबलमा हेर्दा पनि वाइन नै लेखिएको छ। सो वाइन चाहिँ खान मिल्दो रहेछ भन्ने एउटा विचारमा त्यस्तो खालको कुराहरू गरिरहेको।
हामीले या अल्कोहललाई हामी जिरो बनाउन सक्दैनौँ। त्यो हामीले खाने औषधिहरूमा जुन डक्टरको औषधि त्यसमा पनि केही न केही मात्रामा अल्कोहलको मात्रा नै हुन्छ। सो त्यो जिरो पारेर हामीले अल्कोहल खाँदैनौँ भनेर भन्नु चाहिँ गल्ती हुन्छ। भनेपछि औषधिहरूमा अरू हामीले लिने चिजबिजहरूमा त्यसको केही मात्रा, तर त्यो मात्रा अब अलिकति बढ्दै बढ्दै गइसकेपछि चाहिँ लाग्ने त हो नि हो, त्यो लाग्ने अवस्थामा चाहिँ पुग्नु हुँदैन, औषधिको रूपमा खान सकिन्छ। तर लोकल रक्सीहरू जुन हामी भन्छौँ नि गाउँघरतिरको रक्सी भनेर भन्छौँ नि हाम्रो भाषा, त्यो चाहिँ मण्डलीले खानुहुन्छ भने कहिले पनि सिकाउनु हुँदैन, नखानु नै भनेर सिकाउनु पर्छ। तर अल्कोहलको कुरो जुन जुन गरिरहेको छौँ हामी, औषधिमा प्राप्त अल्कोहलको एउटा केही मात्रा हुन्छ, it's nothing रङ। अनि अरू कतिपय जुसहरूमा पनि त्यसको केही मात्रा हुन्छ, it's nothing रङ। तर लाग्ने गरेर छुट्टै रक्सी नै खानु चाहिँ नेपाली चर्चले निषेध गर्दै आएको छ। मलाई लाग्छ त्यो राम्रो शिक्षा भनेर भन्छु मैले।
Okay, thank you so much sir, thank you.
Okay okay समयजी, मलाई लाग्छ डिस्कसन हामी फेरि इन the future पनि गर्छौँ नि होला सायद।
धन्यवाद। सर्वप्रथम त हाम्रो सरलाई, कमल सरलाई धेरै धन्यवाद। हाम्रो यो वर्षै पछि एपोलोजेटिक्स वर्कसप पनि भइरहेको छ, यहाँ धेरै क्वेसनहरू आइरहेको थियो, रमाइलो छ, रमाइलो हुन्छ। धेरै धन्यवाद, हामी एकदमै तपाईँलाई एप्रिसिएट गर्छौँ। हाम्रो साथीहरूले पनि सायद एकदमै इन्जोय गर्नुभयो आजको क्लासमा। धेरै क्वेसनहरू छ पक्कै पनि, क्यारोल खेल्ने कि गाउने भन्ने प्रश्न पनि यहाँ
त्यो अर्को इस्यु हो।
ओके, अब यो हाम्रो कमल सरले निकाल्नु भएको किताबहरू छ, त्यो किताबमा पनि सवाल र जवाफ भन्ने किताब छ कि तपाईँले बजारमा पाउनुहुन्छ क्रिस्चियन बुक सपमा। त्यसमा पनि धेरै प्रश्नहरूको उत्तरहरू त्यहाँ दिएको छ।
सायद दुईवटा किताब त्यस्तो निस्केको छ, त्यसबाट पनि हामी अध्ययन गर्न सक्छौँ। र कमल सरको व्यक्तिगत वेबसाइट पनि छ, त्यसको विषयमा अलिक थोरै बताइदिनु भयो भने त्यहाँ गएर पनि धेरै कुराहरू पढ्न सकिन्छ है। त्यो कुरा पनि छ। धेरै धन्यवाद सबैलाई। हजुर सर, के भन्दै हुनुहुन्छ?
होइन, ठिकै छ। त्यो पर्सनल वेबसाइटको म यसो लिङ्क चाहिँ हालिदिनु खोजेको ग्रुप च्याटमा।
हजुर हजुर,
त्यो भयो भने राम्रै होला।
हजुर, सबै सर म्यामहरूलाई सबैलाई धन्यवाद। हाम्रो सबै प्रदेशको टिम र जिल्लाको टिम र विभिन्न चर्चको युथ लिडर्सहरू पनि सहभागी हुनुभयो, त्यसको लागि एकदमै हामी आभारी छौँ। यो मौका हो, कमल सर जस्तो व्यस्त व्यक्तिलाई हामीले पाउनु भनेको चाहिँ यो हाम्रो लागि एउटा सौभाग्य हो, आशिषको कुरा पनि हो। त्यस कारणले गर्दाखेरि विज्ञापन पनि हो यो। हाम्रो एउटा किताब भर्खर निस्केको छ, यो परमेश्वरका छोरीहरू भन्ने 18 जना लेखकहरू मिलेर निकालेको किताब। यसको सम्पादन हाम्रो कमल सरले नै गर्नुभएको। अनि यो किताब पनि एकदमै राम्रो छ। र अहिले भर्खरै निस्केको एउटा चाहिँ 101वटा वैज्ञानिक खोज सङ्ग्रह, जुन विज्ञान र प्रविधिमा क्रिस्चियन योगदान भन्ने भाग 2 कमल सरले निकाल्नु भएको छ। त्यसमा पनि थुप्रै ढुङ्गे युगदेखिको कुरा भनौँ न, ढुङ्गाबाट आगो निकाल्नेदेखि लिएर अहिलेको टिकटकसम्मको विज्ञानको एउटा खोज कसले गर्यो, किन गर्यो, कहिले गर्यो होइन, त्यसको उद्देश्य के थियो र त्यसमा चाहिँ क्रिस्चियनहरूको योगदान के के छ भन्ने विषयमा एकदमै राम्रो किताब निस्केको छ। तपाईँहरूले पनि यसो कन्ट्याक्टहरू गर्न सक्नुहुन्छ है। त्यसबाट पनि हामी धेरै आशिषित हुन सक्छौँ। धेरै धन्यवाद पास्टर रामुजीलाई लगायत सबैलाई। अब हामी अन्तिम र आशिषको प्रार्थना गरेर हामी छुट्छौँ है त।
त्यो समय चाहिँ त्योभन्दा अगाडि मलाई यसो हुन त पछि पनि थाहा पाउँछ होला।
हजुर हजुर, लिनुहोस्।
यहाँ अघि को हाम्रो एकजना यसो जस्ट सोध्न मात्र खोजेको मैले, सिराहाबाट सप्तरीबाट कोही हुनुहुन्छ अथवा कोशी प्रदेशबाट कोही हुनुहुन्छ? जस्तै तेह्र
कोशीबाट दीपकजी हुनुहुन्छ।
दीपकजी कोशी कुन चाहिँ जिल्लाबाट हुनुहुन्छ?
उहाँको चाहिँ झापा हो।
झापा हो, अलि पहाडी जिल्लाबाट जस्तै तेह्रथुम, सुनखुवासभा।
म भोजपुरबाट।
हजुर, भोजपुरबाट है, भोजपुरबाट। ओके ओके, मैले सोधिहाल्नु कारण चाहिँ म नेक्स्ट इयरमा त्यो भेगतिर जाँदैछु कि, त्यही भएर यहाँ यसो कोही हुनुहुन्छ कि भनेर यसो। ठिक छ समयजी, यो कुरालाई हामी पछि पनि चर्चा गर्छौँ। आजलाई हामी क्लोज गरौँ, धेरै समय गइसक्यो।
हुन्छ, हाम्रो कमल सरले त्यो लिङ्क हालिदिनु भएको छ च्याट ग्रुपमा, त्यो च्याट तपाईँले सेयर गर्न सक्नुहुन्छ, आफूले राख्न सक्नुहुन्छ है त। त्यो भन्नु धेरै कुराहरू त्यसबाट पनि धेरै कुराहरू अध्ययन गर्न सकिन्छ। हुन्छ, अहिलेलाई हामी आजलाई यति नै गर्नेछौँ। हामी छोटो प्रार्थना गरेर हामी छुट्नेछौँ। हाम्रो बाइबल पुन सर, हजुरले हाम्रो यो हाम्रो बाइबल अध्ययन भनौँ, यसको चाहिँ संयोजक हाम्रो बाइबल पुन सर हुनुहुन्छ। अब नेक्स्ट एपिसोडदेखि उहाँले लिड गर्नुहुन्छ। बाइबल सर, तपाईँ व्यस्त हुनुभएको छ। ल, बाइबल सर हराउनु भयो जस्तो लाग्यो, खाना खान जानुभयो क्या? ल प्रशान्त सर, हजुरले प्रार्थना गरिदिनु भयो। ल प्रशान्त प्रधान।
हुन्छ, thank you Kumar दाई, धन्यवाद कमल सरलाई पनि। परमेश्वर पिता, आजको यो बेलुकी यसरी हामी बसेर प्रभु हाम्रो विश्वासलाई कसरी बढाउने, बचाउने र अरूको विश्वासलाई पनि कसरी बचाउने बढाउने भन्ने विषयमा हामीलाई सिक्ने राम्रो अवसर दिनुभएको छ। जसरी हामी यहाँ प्रभु तपाईँका सेवकहरू भेला भएका छौँ, प्रभु हाम्रो हृदयमा नम्रता दिनुहोस्, हाम्रो हृदयमा सेवा पुर्याउने, अरूलाई सुसमाचार सुनाउने तरिकाहरू प्रभु हामीले जवानहरूको बिचमा सिक्नको लागि प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्दछु। प्रभु हामीलाई मानसिक रूपमा, बौद्धिक रूपमा, आत्मिक रूपमा प्रभु सबै क्षेत्रमा हामीलाई बढ्दै जानको लागि प्रभु तपाईँले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्दछु। र साथै हामी नेपालभरि नै प्रभु हामी युवाहरूलाई प्रभु तपाईँले तपाईँको सुसमाचार प्रचार गर्नको लागि जगाउनुहोस् र यो अपोलोजेटिक्सको यो आज कोर्सबाट प्रभु हामीले यो सुसमाचार कसरी प्रचार गर्ने भन्ने कुरामा अझै गहिरो रूपमा हामीले सिक्दै जान हामी सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छु। धन्यवाद। हामी जो जतिको सेवाकाईहरू छन् सबैको सेवाकाईहरूमा आशिष दिनुहोस्। विशेष गरी आज हाम्रो फेसिलिटेटर हाम्रो कमल सरको लागि पनि प्रार्थना गर्दछु। उहाँको सेवाकाई, उहाँका परिवार र उहाँ भएका सबै जोडिएका सबै कुराहरूमा प्रभु तपाईँको आशिष र अनुग्रह तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्दछु। साथै एजियनमा भएका सबै युथ लिडर्सहरू, एजियनमा भएका सबै सेवकहरूलाई प्रभु तपाईँको हातमा राख्दछु। हामीलाई नम्रतामा र तपाईँको ज्ञान बुद्धिमा बढ्दै जान हामीलाई सहायता गर्नुहोस्। धन्यवाद भन्दछु तपाईँलाई सबै कुराको निम्ति। आउने दिनहरूको कोर्सको लागि हाम्रो हृदयहरू तयार गर्नको लागि तपाईँले सहायता गर्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन।
मैले जुन पार्ट प्रेजेन्ट गरेँ, म यो यहाँनिर त्यो भनौँ न आज प्रेजेन्ट गरेको यो स्लाइड चाहिँ म यहाँ हालिदिन सक्छु। तपाईँले यो चाहिँ फ्रीली नै हो भनौँ, मैले हाल्न मिल्छ। या मैले अपलोड गरिदिएको छु हाम्रो के भन्छ च्याट, यो च्याट ग्रुपमा आजको पाठ चाहिँ पुरै पुरै स्लाइडहरू चाहिँ।
Thank you sir.
So कसैलाई आवश्यक परे युज गर्न सक्नुहुन्छ होला, च्याट ग्रुपमा हालिदिएको छु। आउँदैछ होला। Okay, yeah, it's coming. Okay, सबैजनालाई जय मसीह, बाई बाई।
ल जय मसीह, सबैजना धन्यवाद।
जय मसीह, जय मसीह, जय मसीह।